छ्या भाइ, कति बेला आएको तपाईँ चाहिँ?
म एकछिन भयो।
म त बिहानबाट त्यो पाटनमा गएको पूजा गर्ने भनेर यति मान्छेको लाइन, यति मान्छेको लाइन, कुरै नगर्नु के।
त्यस्तै हो, मन्दिरमा जहाँ पनि भिड हुन्छ हुन त।
बस्तासम्म बसेर पालो नआएर लास्टमा बाहिर पूजा गरेर आएँ कि म त।
म त्यही भएर जान मन लाग्दैन क्या, धेरै टाढा टाढा गयो त्यस्तै हुन्छ जहाँ पनि। त्यही भएर म त नजिकै मन्दिरमा गएँ आएँ। जहाँको नि भगवान् एउटै हुन् क्या अरे,
ए झमझम आकाशबाट पानी आहा, बुढाबुढी अपाङ्ग अशक्त सबैजना त्यो लाइनमा बसेछन्। हेर के गर्छन् फेरि, राष्ट्रपति आउँदैछ भनेर यता नि पुलिस बसेछ, उता नि पुलिस बसेछ, यहाँबाट त्यहाँ जाने बाटो छ भने यहाँबाट त्यहाँ जान नदिएर बार लाएर चारजना पुलिस राखेर यो तपाईँको घर घेरेर घुमेर ऊ माथि त्यो डाँडामा पुगेर मुनि झरेर अनि बल्ल यहाँ आउने रे क्या, पारी जाने रे के।
यस्तै हुन् क्या। त्यही भएर त देश बिग्रेको त।
त्यो राष्ट्रपति आए नि जे आए पनि त ऊ पनि त मान्छे नै हो, हामी पनि मान्छे नै हो। कृष्ण जन्माष्टमी सबैले मान्ने कुरा हो, चाडपर्वको दिन हो। उसलाई त्यस्तो विशेष हिसाबले एकदमै रोकथाम गरेर आउन थियो भने अर्को दिन आयो भने हुन्थ्यो हो नि त। त्यही दिन उसलाई आउन पर्ने। त्यस्तो पानीमा बुढाबुढी नि उभिया छन् त्यहीँ, नाबालक बच्चा लिएका नि उभिया छन्, सुत्केरी नि उभिया छन्, सबैलाई भित्रै गएर पूजा गर, मेन ठाउँमै गर भन्ने छ। अब राष्ट्रपति आयो रे भनेर अब पालो आयो हाम्रो भनेर ढुक्क पर बस्न पाउँदा नपाउँदै उसको गाडी आउला भनेर रोकेको, एक घन्टासम्म नि गाडी आउँदैन, फेरि मन्दिरमा छिर्न दिएन फेरि एक घन्टा अगाडिबाट।
त्यस्तै हो क्या, मन्दिरमा मात्रै हो र त्यो आउने बाटोदेखिको लिएर कहाँदेखिको जाम गराएर अरूको गाडी हिँड्न नदिएर छेकेर कस्तो गर्छन्, त्यस्तै छन् क्या। कोही ठिक छैनन् मान्छेहरू, त्यस्तै हुन्। त्यसै भएर त
देश सम्हाल्ने मान्छे त कस्तो हो के छ्या, उसले त बुझ्दिन पर्यो नि त, उसले नबुझिदिएको जनताको कुरा कसले बुझ्दिन त?
त्यही त नि भनेको, अलिकति बुझ्ने मान्छेलाई माथि जान दिँदैनन्, यस्तै छन् क्या।
राष्ट्रपतिले नबुझे,
त्यो नबुझ्ने नबुझ्ने बसेर पनि यस्ता भएका हुन् क्या।
नेताले न,
अलिक गर्ने जस्तालाई कहाँ तलै झारिदिन्छन्, जानै दिँदैनन्। अनि
कति मान्छे त्यसै फर्क्यो होला नि क्या बिचरा, लाइन बस्नसम्म बसेर अन्तिममा केही उपाय नलाएर अनि फर्क्यो होला नि के मान्छे त साँच्चै।
त्यही त, अब त्यो राष्ट्रपति कति खाएर गएको, न भोको बसेर जानु न पूजा गर्नु, त्यहाँबाट अरू भोका बसेर जाने, बिहान 4 बजीदेखि लाइनमा बस्ने पाउँदैनन्।
त्यो 4 बजे के को भोको बसेर गयो होला र त्यो पाउँदैनन्।
जुन ठाउँमा पनि यस्तै गरेका छन्, जुन ठाउँमा पनि यस्तै भएको छ। अब के गर्नु, जति बोले पनि नहुने रहेछ। तल बसेर बोलेर अब हामीलाई अलिकति बोल्न सक्ने जस्तोलाई जानै दिँदैनन्, गइहाल्यो भने पनि तलतिर झारिदिन्छन्। अब के गर्नु,
पुलिसले त्यो ठेलमेल गरेर जानेलाई पिट्ने, झ्याम झ्याम पिट्ने भाइ, त्यस्तो गर्न त नमिल्ने हो नि त। राष्ट्रपति आउँदैछ भनेर जम्मै बिहान 4 बजेदेखि त लाइन बसेका, त्यो आउने 4 बजे, त्यसलाई त्यस्तो स्पेसल हिसाबले पूजा गर्न थियो भने त अघिल्लो दिनको राति 12 बजे नै उठेर आएर बिहानै पूजा गरेर जान पर्छ।
त्यही त,
ए गाडी लिएर दुनियाँ त्यस्तो गरेर नि के भगवान् मान्ने त नि बाबै,
यस्तै गर्छन् क्या यहाँ।
भगवान् मान्न गाह्रै अनि अर्कालाई पछि पारेर आफू अघि जाने।
हो, त्यस्तै छन्।
तिनी बुढाबुढी मान्छे, ती सुत्केरी मान्छेको सरप लाग्दैन होला त त्यसलाई।
लाग्छ लाग्छ, किन नलाग्नु। त्यस्तो धेरै अन्याय चाहिँ गर्न नहुने हो क्या, गर्नै नहुने काम गर्छन्, के गर्नु।
जम्मै छ।
त्यही भएर पनि
यतैबाट पुलिस बसेको छ, यताबाट जानै मिल्दैन, यताबाट जानु भनेको चाहिँ किन नमिल्ने रहेछ यताबाट जान भनेको, त्यो राष्ट्रपति आउन लाएर रे।
त्यस्तै हो। कसको सवारी हुँदैछ भनेको छ बाटामा त्यत्तिकै जाम गरिदिन्छन् बेला बेलामा।
जन कुन्नी
त्यस्तै छन्, त्यस्तै छन् बाबै, के कुरा गर्नु। तँ त हिजो गएर देखिछस् त्यस्तो, म त कतिचोटि देखिसकेँ, कतिचोटि।
गत तपाईँ नै गाउँठाउँकै भयो नि, नेतै हो के रे, अब तपाईँले चाहिँ त्यस्तो नगरे नि भाइ।
मैले कहाँ गर्छु त है, कहाँ गर्छु त मैले त्यस्तो। अहिलेसम्म मैले त्यस्तो गरेको तँलाई केही थाहा छ र? त्यही पनि हामी त्यस्तो ठुलो राष्ट्रपति हुन सक्ने पनि होइन, सानोतिनो गाउँघरको अलिअलि सानसिना काम गर्ने मान्छे हो।
यस्तो हो के, काम गर्ने मान्छे त हो। पहिला देश राम्रो बनाउनलाई सबैभन्दा पहिला व्यक्ति राम्रो हुन पर्यो, अनि परिवार घर राम्रो हुन पर्यो, अनि छिमेक राम्रो हुन पर्यो, अनि समाज राम्रो हुन पर्यो, अनि आफ्नो पुरै टोल राम्रो हुन पर्यो, अनि त्यसपछि बल्ल सबै राम्रो भएपछि देश त यसै राम्रो भयो होइन र?
त्यही त नि हो त नि। अब के गर्नु त, मैले राम्रो गर्दा गर्दै पनि अर्को वडामा नराम्रो गरिदिन्छ, अर्को ठाउँमा नराम्रो गरिदिन्छ, त्यही गर्दा गर्दै देश बिग्रिया हो क्या। मैले त अहिलेसम्म त्यस्तो नराम्रो केही गरेको छैन, कति काम गरेँ।
म त रिस उठेर, म त यी बुद्धि नभएका यिनी हामी जनतै उस्तै छौँ क्या। हामी ए ऐपछि उहाँ कहाँ आन्दोलन गर्न जाने, अस्ति त्यो भाटभटिनीकोलाई त्यसै हानो, उहाँ विदेशमा कस्ता कस्ता सुपर मार्केट के के खोले छन्, सपिङ गर्न जान कति सजिलो छ, त्यो भाटभटेनी हामीलाई सामान किन्न जान कति सजिलो छ, जे खोज्यो नि त्यही पाइएछ। ए किराना पसलमा ग, मलाई भन्छौ कुरा गर्छौ, मलाई सोयाबिन 4-5 थरी हुन्छ मलाई थाहै थिएन के। पसलमा गयो सोयाबिन छ भनौँ, त्यही यत्रो बोराको झमझम हालिदिन्छ, कहिले मसिना किरा देखिन्छन् कहिले के देखिन्छन्, अनि अर्को छैन भन्यो भने अर्को कुन हुन्छ र, सोयाबिन त यही त हो नि भनिदिन्छ। अब होला भन्न पर्यो। एक दिन भाटभटेनी गएर हेर्दा त प्याकेट यत्रा कोही यत्रा कोही यत्रा, धेरै महँगा नि होइनन्, मूल्य उही नै रहेछन्, कोही 45 कोही 50 55 85 5-10 रुपियाँको। अब उसको क्वालिटी अनुसारको उसको प्याकिङ अनुसारको थोरै मूल्य 5-10 रुपियाँ बढी त होस् त होइन र। त्यति राम्रो सुविधा पनि त देखा नि त भाटभटेनीले। त्यस्तो गरेकोलाई ढम्म ढुङ्गा हानेर फुटाए हिजो। अब त्यहाँ त्यस्ता अशक्त बुढाबुढी बामा नाबालक बच्चा झम् यति ठुलो पानी आएन के, त्यस्तोमा फेरि अब छैन कुरा के।
त्यस्तै हो क्या, त्यस्तै हो। अब त्यो सोयाबिनको पनि भन्न त भन्छस् क्या, भाटभटेनी पनि भनेर मात्रै के गर्नु, त्यही बोराको सोयाबिनलाई लगेर प्याकेट गरिदिएपछि राम्रो। अब किन्ने मान्छे हामी पनि के बुझ्छौँ र, बुझ्न त बाहिर अलिअलि क्वालिटी देखाएर नयाँ प्याकेट बनाइदिएपछि भयो। अब के गर्ने, त्यो रक्सी उही बोतल नयाँ बनाइदिएपछि पनि भइहाल्छ।
यस्तो हो नि त, खुल्ला बोरामा राखेर यहाँ खम्म फिजाएर राखेको सामान भन्दा त सिल प्याक गरेर राखेको त केही न केही राम्रो त होला नि त, हुन्न र?
मान्छेलाई त्यस्तै हो क्या। हो त्यो त हो, तर सबै त्यहाँ हुँदैमा राम्रै हुन्छ भन्ने जस्तो नि मलाई त लाग्न त लाग्दैन।
सबै राम्रै त हुन्न, त्यही पनि अब लेखेर राखिदिएको हुन्छ, यति यति छ, योमा यति प्रोटिन छ, योमा यति क्याल्सियम छ, के के हुन्छ तोमा सबै कुरा लेखेर राखिएको हुन्छ, पढ्न पाइन्छ, मूल्य हेरेर आफ्नो हैसियतले भ्याए अनुसारको ल्याउन पाइन्छ। भाटभटेनीको नराम्रो पक्ष नि होलान्, तर राम्रो पक्ष पनि त छ नि त त्यहाँ, छैन र? अब तँलाई तोडमोड गर्न जाने हिजो त्यस्ता बुढाबुढी बामा लाइन बसेको ठाउँमा उनीहरू पनि त बिहानबाट आएर बिचरा लाइन बसेछन्, यस्ता अशक्त छन्, यस्ता छन्, महिला दिदीबहिनीहरू कतिजना बिहानबाट भोको भएर चक्कर लाएर ढलेछन्, तिनीहरूलाई छोडिदिएर झम्मै 2 घन्टा 3 घन्टा जाम गराइदिएर अनि गएर राष्ट्रपतिले पूजा गर्ने रे के।
खै त्यस्तै छ, त्यस्तै छ।
अन्त रिसै उठेर आउँछ।
तर मलाई पनि रिस उठ्छ है त्यस्ता मान्छेहरू देख्दा चाहिँ मलाई पनि रिस उठ्छ। म पनि त्यस्तो खाले परिनँ, म पनि राजनीतिकै गर्ने भए पनि जे जे गर्ने भए पनि मैले त्यस्तो कसैलाई समाजमा बसेर आजसम्म अन्याय गरेको पनि छैन। थाहा पाउँथिस् होला गरे भए पनि, म चाहिँ त्यस्तो चाहिँ गर्दिनँ, म त्यस्तो गर्ने मान्छे पनि होइन।
त्यस्तो गर्दा नगरे है पापै लाग्छ। म आफैले सरापे हिजो त राष्ट्रपतिलाई त मरिजा, तेरो बुद्धि न अन्न खाएकोस् कि गु खाएकोस् त, यस्ता जाबा यस्ता बुढाबुढी यस्ता अशक्त अपाङ्ग मान्छे यसरी भोकै बिहान 4 बजे 2 बजेबाट आएर लाइन बसेको मान्छे छोडेर त ढक्क गाडी लिएर आएर त्यहीँ अगाडि ठेलिएर तँलाई दर्शन गर्न जान पर्ने भनेर म त यति त सरापिनँ के। म जस्ता कतिले सरापे होला नि, त्यसलाई के भलो होला, त्यसले के मनमा शान्ति पायो होला। पद मात्रै पाउनु ठुलो कुरा होइन कि, मनमा शान्ति हुनु पनि ठुलो कुरा हो के।
हो नि, त्यही हो, त्यही हो।
म त
जे भए पनि धेरै कुरा जान्ने भइछस् तँ पनि अहिले चाहिँ।
बुझेर अचम्मै परे, जान्न त के जान्ने, हामी जस्ता गाउँले लाटा सोझा त्यही घाँसै काट्न ढिलो छ। अब कता न एक दिन मन्दिर जाँदा पनि त्यस्तो हुन्छ भाइती। अब म त मन भक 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 भएर अब यता घरमा काम कति बित्या, अब मन्दिरमा त्यस्तो छ। अब लौ भगवान, म मेरो परिवारको मात्रै रक्षा गर्ने होइन, मेरो भगवान्लाई मेरो परिवारलाई मात्रै सद्बुद्धि दिने होइन, यो देशभरिका यो संसारभरिका सबैलाई सद्बुद्धि देऊ, एउटाको कारण त हजारजनालाई अप्ठ्यारो पर्यो यहाँ भनेर भगवान्सँग मागेर आएको छु म त।
राम्रै गरिछस् तैँले, राम्रै भनेर आइछस्।
अब मेरो परिवार मात्रै राम्रो भएर के गर्ने, परिवार मात्रैले नपुग्ने रहेछ, अब बाटोघाटो नि हिँड्नै पर्यो, अब छरछिमेकी नि चाहियो।
के गर्ने, पुग्दैन, पऱ्यो पऱ्यो। अब ल हेर, हामीले पनि त यो गाउँमा कति राम्रो, पहिला बत्ती थिएन, बत्ती ल्यायौँ, धारा थिएन, अहिले घर घरै पानीको धारा छ। केही कुराको त्यस्तो नराम्रो त केही गरेको छैन नि त, सबलाई बराबर गरेका छौँ। अब मैले चाहिँ त्यस्तो गर्दिनँ, किनभने हुन त हामी त्यस्तो राष्ट्रपति भन्ने पदमै नपुग्ने भएर होला त्यस्तो गर्न हाम्रो मनले चाहिँ मान्दैन।
तर है बाटोको कुरामा चाहिँ लास्टै गरे है तिमीहरूले नि गर्न चाहिँ साँच्चै।
के गरेका छौँ र फेरि?
त्यो कुलो बनाएर कुलो माथि हालेका ती यत्रा यत्रा के भन्छन् तिनलाई, तिनीमा त पुरै गाडी हिँड्न नपाइकन भक भक भत्क्या त 6 महिना हुन नपाइकन के हाल्या त्यो।
अनि त्यो ढल माथाडा हालेकोमा त कहाँ गाडी हिँड्ने पनि त होइन, रोडमा पिचमा पो गाडी हिँड्छ त नि, ढलको माथि माथि हालेको त्यो उसमा गाडी हिँड्छ।
अनि त्यो ढलको माथि अनि यहाँबाट यता बाटो छ भने त केबाट जाने त, अनि उडेर जाने कि पुल हालिदिन पर्यो त्यहाँ? त्यो ढलमाथिबाट नजाने हो भने मोटर बाटो कि यता खन्नै भएन, यता मोटर बाटो खन्ने अनि यहाँबाट गाडी हिँड्दाखेरि त्यो त भत्काइहाल्छ नि, त्यहाँ त अलि बलियो अलि दह्रो हालिदिन पर्यो नि त। अनि बाटो नि के हो, 6 महिना भएको छैन, ऊ अस्ति भर्खरै चैतमा केमा गरेका हो, अब अहिले भदौ लाउन पाएको छैन, भत्किसक्यो।
यस्तै हो बर्खामा फेरि दसैँ आउने बेलामा बनाउने हो नि त नयाँ।
अनि के बुद्धि हो त नि तिमीहरूको भनेको, के खान्छौ र तिमीहरूले? हामीले जस्तै दाल भात खाने होइन, हाम्रो जति बुद्धि छैन त तिमीहरूको त।
अनि दसैँ
अनि
त्यस्तो विधि चाहिँ नभने क्या, बुद्धि नै नभएको त होइन, बुद्धि नै नभए भए यो गाउँको विकासै हुँदैन थियो यार।
होइन, एउटै बाटो 6-6 महिनामा बनाइरहन भन्दा त बरु एक हात भत्काओ, त्यो एक हातलाई दह्रो गरेर 2-4 वर्ष चल्ने गराओ, त्यसपछि बल्ल अर्को हात गराओ। ए संसार देखाउनलाई वारी पारी भत्काउने, अनि त्यो भत्काएर यो बर्खामा त तलको बाटो हिँडिसक्नु छैन, मान्छे हिँड्दा नि कहाँ चिप्लेर लडेर मर्ने हो भने जस्तो। अब त्यो पिच गरिदिने कहिले हो, उता गरेको पनि फेरि गतिलो छैन। त्यो वार्की पार भत्काउन भन्दा त जति पिच गरे हौ त्यसलाई बलियो हिसाबले गरिदिए भए हुन्थ्यो नि त।
गर्ने भने हो क्या, गर्ने भन्दा भन्दै असार मसान त आइसकेछ, ढिलो भइहाल्यो, हतार हतार गरे त्यस्तै हो। अब फेरि बजेट आइरहेछ। अनि दसैँ अब यत्रो विधि चाहिँ नगरपालिकामा वडामा आएको बजेट अनि त्यसलाई अनि गर्नु परेन त। अब दसैँ आउने बेलासम्म त बिग्रिहाल्छ नि त, दसैँमा त फेरि बनाउने हो त नयाँ। अब दसैँमा चाहिँ हेर्न कति राम्रो बनाउँछौँ हामी, त्यो बेला चाहिँ मै भन्छु, त्यो बेला चाहिँ
अनि 6-6 महिनामा एउटै बाटो बनाइरहने, अनि अन्त चाहिँ के गर्ने त? अनि लडेर मर्ने मान्छे।
सबै ठाउँमा बनाउने हो नि, सबै ठाउँमा बनाखाने, त्यहाँ मात्रै
केटाकेटी स्कुल जाँदा त्यहाँ माथिको बाटो कस्तो छ देख्दौ कि देख्दैनौ? हुन त अब तिमीहरूका छोराछोरी सट्ट गाडीमा हालेर सट्टै पठाउँछौ, तिमीहरूलाई के मतलब?
फेरि हेर्न बने।
अब हाम्रा जस्ता न पैसा तिरेर बोर्डिङमा पढाउन सक्नु, अब गाह्रो छ त नि हामीलाई त।
ल ल धेरै नबोल क्या, तँ पनि पाबेन त घोचेस् मजासँगले भन्छेस् क्या भन्न त। अब राष्ट्रपतिको कुरा, त्यो मन्दिर गएका कुरा जोडेर तँ पनि यहाँ चाहिँ आँकी रहेछस् जस्तो लाग्यो क्या मलाई पनि। मलाई सुनाउन आएकी होस् कि पेट पारी पारी अन्तको कुरा मलाई भन्छस् तँ पनि, के भन्नु र भनेको?
होइन के त्यस्तो भन्न खोजेको होइन कि हिजो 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 भन्छु म, फेरि आज राष्ट्रपति देखेर नि मलाई जाताबिती चाहिँ रिस उठ्यो। अब त्यस्तो राष्ट्रपतिले जस्तो एउटा राष्ट्रपति जस्तो पदमा भइसकेपछि त एउटा सर्वसाधारण जनताको बुढाबुढी भएका वृद्ध बाआमाको भोकै बसेर त्यसरी लाइनमा लागेका दिदीबहिनीको मर्म पनि त बुझ्दिन पर्यो नि त, परेन र? कि गुहाएर हिँड्न पर्यो?
पर्नु पर्ने हो, पर्ने हो, पर्न त
अब अन्न खाइसके पछाडि त बुझ्दिन पर्यो।
बुझिदिनु पर्यो। मैले पनि त्यही भने
म पनि मान्छे नै हो, उनीहरू पनि मान्छे नै हुन्। उनीहरू झन् बिचरा बिहान 2 बजे 3 बजे 4 बजेबाट आएर लाइन बसेछन्, भोको पेट छन्। मैले यसरी यो म आउँदैछु भनेको भरमा यसरी सबैतिर बन्द गराएर प्रहरी ठडाउन हुन्न। के अरे म जाने हो भने नि एकछिनलाई 5-10 मिनटलाई म छेउमा गएर फुत्त गाडी रोकेर सुत्त गएर यसो दर्शन गरेर आउँछु, यदि मेरो अरू काम विशेष त्यस्तो छ भने नि। नभए आज नभए भोलि गयो नि भयो। उसले त्यत्रो 2 घन्टा 3 घन्टा पुरै तामझाम गरेर जाने हो भने त भोलि गए पनि त भयो। आजै त्यसलाई तुरुन्तका तुरुन्तै किन दुकुर्न पर्यो त नि भन्ने कुरा गर्दाखेरि चाहिँ कुरामा कुरा आउँदा अब यता बाटोघाटोका कुरा पनि आयो कि।
हो। त्यही हो, त्यही हो।
अब
बर्खामा यस्तै हो क्या, पानी आएको आइ गर्छ, बाटोघाटोको कुराहरू त्यो त मैले
बाटोघाटोको बर्खाको पानीले भत्किने भए त तिम्रो त माथिल्लो अहिले बनाउँदै गरेको ढलान घरको त परार हो, आँगन ढलान गरेको त अहिलेसम्म भत्किया छैन त। अनि
अनि त्यो त अब कहाँ त्यो सबै ठाउँमा ढलन गरेर पुग्ने एकैचोटि बजेट आउँछ जस्तो लाग्छ तँलाई? तँ चाहिँ के बजेट दिने नै ठाउँ बस्या यति करोड पठाएको थिएँ यस्तो भयो भने जस्तो कुरा गर्छस् क्या।
त्यस्तो
त्यस्तो ठुलो कुरा तँलाई थाहा हुँदैन के, कति बजेट आएको कति काम गर्न पर्ने हो भने त हामी जस्तो काम गर्ने मान्छेलाई पो थाहा हुन्छ त।
के हो त नि, कति बजेट आउँछ र कति आउँछ त नि बजेटलाई बुझाउन त।
पानी पर्यो अब सबै कुरो तँलाई हिसाब किताब बुझाउनलाई मैले सक्दैन हेर, मैले त्यो बुझाएर साध्य पनि लाग्दैन, सक्दा पनि सक्दैन।
तिमी पनि एउटा साधारण एउटा आफ्नो गाउँठाउँको ओडाको आफ्नो गाउँको नेता अध्यक्ष सदस्य जे भयो नि, म त जनता हुँ नि त, तिमीले मलाई बुझाउन चाहिँ जरुरी हुन्छ नि त। मैले प्रश्न गरेको बेलामा त म पनि त यही नेपालकै मान्छे हो, यहीँ जन्मेको, यहीँ हुर्केको, यही गाउँको, यही ठाउँको, कति बजेट आउँदो रहेछ, के रहेछ, कसो रहेछ, म चाहे अनपढै हुँ, चाहे म घाँसै काटेर हिँडौँ, तर मैले बुझ्न पाउनु त मेरो अधिकार होला नि, होइन र?
अधिकार त हो नि, प्रत्येक मान्छेलाई चाहिँ बाटामा भेटेर घरमा भेटेर गफ गरे बेलामा त्यो बुझाउने कुरा पनि होइन नि, त्यो त हुन्छ नि त वडामा हो। अब बजेट वडा बजेट भाषण हुन्छ, त्यतिखेर गएर सुन्ने, त्यतिखेर गएर बुझ्ने, हाम्रो वडामा कति बजेट आएछ, पानीको लागि कति आयो, बाटोको लागि कति आएछ त भनेर, कति खर्च भयो भनेर त त्यो बजेट भाषणमा सुन्न जाने हो क्या। म सबैलाई बुझाउनु चाहिँ सक्दिनँ है, फेरि तँ पनि त्यस्तो त्यस्तो कुरा नगर मसित।
अनि अस्ति त तल्लो बाटो गर्न त 1 करोड पर्यो भन्थ्यौ, अनि 1 करोडको त तिमीहरूले बाटै बनाएनौ, के गर्यौ त? अनि
अब 1 करोडको बाटोमा मात्रै गर्ने, अब अरू कुरा पनि त हुन्छ नि, अरू काम पनि त हुन्छ नि त्यहाँ।
के काम गर्यौ त अरू?
कस्तो होला त्यहाँ आउने, अब सबै कुरा कति कुरा कटौती भएर आउँछ, त्यहाँ चाहिँ खाने कुराको ऊ हुन्छ, अब सबै कुरा खानपिनको चियापानको सब कुराको हिसाब गर्न पर्यो, त्यहाँ चाहिँ देखाउने मान्छे अनुगमन टोलीलाई देखाउनु पर्यो, कति कुरामा छुट्याउनु पर्छ, कति कुरामा छुट्याउनु पर्छ।
के कटौती हुन्छ खानपिनमा? के कामै सहज के 1 महिना काम गर्दा?
तिमीहरू खालि त्यही 1 करोडको ऊ मात्रै देख्छौ, अब के भन्ने, कसरी बुझाउने क्या तिमीहरू जस्तोलाई भयो। यो राजनीतिको विषय भनेको पढ्नै पर्छ, त्यत्तिकै एकछिन सुनेर बुझ्ने कुरा पनि होइन क्या।
अब
तैँले सक्दिनस् बुझ्नलाई, मैले जति बुझाएँ तैँले बुझ्दिनस्।
बुझ्छौँ त, आज नबुझौँला भोलि नबुझौँला पर्सि त बुझौँला त बाबै।
लौ त नि, अब आज मन्दिर गइस् त्यही देखा भएर अलिकति तँलाई झस्का पसेर आकी होस्, अघि पछि वास्ता व्यस्ता त्यही घाँस काट्न र मेला जानको हतारो हो तिमीहरूलाई। त्यो बारेमा के हुन्छ र नै, त्यही बाटो बिग्रियो भनेर गाली गर्न जाने छौ तिमीहरूले, अरू के जानेछ
अब अस्तिसम्म तिमी चामल पैँचो मागेर खाने, आज सुनै पैँचो दिने बराबर धनी भइगयो। राजनीतिमा लागेको 3 वर्ष भएको छैन। अनि कसरी चाहिँ त्यस्तो हुन्छ त नि? कहाँबाट आउँछ त नि तिमीहरूलाई चाहिँ पैसा? केले दिन्छ?
राजनीतिकमा? म
कति हुन्छ र एउटा प्रधानमन्त्रीको कति तलब हुन्छ र? तोकिएको तलब होला त? प्रधानमन्त्रीको तलब कति हुन्छ? तिमीहरू जस्ता यी कर्मचारीको तलब कति हुन्छ? यति छिटो तिमीहरू यसरी धनी चाहिँ कसरी हुन्छौ? हामीलाई पनि त सिकाइदियो नि त। ल भन त, प्रधानमन्त्रीको तलब कति हो एक महिनाको?
कति हुन्छ मलाई थाहा छैन है प्रधानमन्त्रीको तलब, राष्ट्रपतिको। न मैले उनीहरूलाई तलब दिने मान्छे हो म, न मेरो प्रधानमन्त्री मेरो पोइ हुनु, न म उसको स्वास्नी हुनु, न मेरो केही नाता साता केही छँदा पनि छैन। मैले चाहिँ अब कसरी चाहिँ उसको तलब, तँ जस्तो छस् म पनि त्यस्तै होइन। एउटा गाउँको चाहिँ प्रतिनिधि सभाको सदस्य भएको उसले गर्दा पनि तैँले तँसित चाहिँ मैले सबै कुरा भन्न सक्छु त, मलाई सबै कुरा थाहा हुन्छ त। म त एउटा यो गाउँको त ऊ मात्रै हो त, कस्तो त्यस्तो सदस्य मात्रै हो त।
अनि
आऊ कुरा नगर, खुर्क लाएर जा, तेरो पनि काम रहन्छ। अब तातो नछारा काम गरेछ, आछ यहाँ आएर डिस्टर्ब गरेछ, मन्दिरमा भएका कुरा पनि जोडेछ, घोत्र फेच गर्न आउँछ। जा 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 घर जा, गाई गरेर होला यहाँ आएर के को राजनीतिक कुरा गर्ने।
घर त जान्छ, घर त
फेरि नगरिरहेको मान्छेले राजनीतिक कुरा गर्दा सुहाउँदैन क्या, मलाई कुरै आउँदैन।
अब
अब कुरा गरिरहेको मान्छेसित अब कुरा हुन्छ, गफ हुन्छ, पहिल्यैदेखिको अब साथीभाइमा त कुरा हुन्छ। तिमीहरू जस्तो बुझ्दै नबुझेको गर्दै नगरेको मान्छेलाई न मैले बुझाउन सक्छु न तिमीहरूले बुझ्छौ। त्यही भएर जा जा।
ल त नि, तिमीले त कस्तो राष्ट्र प्रधानमन्त्रीको जस्तो तिमीहरू जस्तोको तलब पनि घुस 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 भित्र दिने हुन्छ र? प्रधानमन्त्रीको तलब यति भन्दा त सरकारले तोकेको हुन्छ होला नि त।
तँ क्या होला त नि, त त्यो त तँलाई थाहा भयो, मलाई पनि थाहा हुने हो। अब समाचारतिर कता कता थाहा होला, त्यो अब खोजेर पढ्नुपर्छ, युट्युबतिर हेर, मलाई चाहिँ नसोध। यहाँ हाम्रो त केही पनि हुँदैन, सदस्य हो, गएको दिनको त्यो भत्ता हुने हो, अलिअलि खाजासाजा खान दिने हो, त्यस्तो तलब भनेर तोकेकै हुँदैन, हाम्रो त छैन तलब केही पनि।
तिम्रो तलब चाहिँ कति हुन्छ त नि? अनि त्यस्तो भत्ताले पनि अनि यत्रो यत्रो सुन कसरी बन्छ त?
वडा अध्यक्ष पनि म होइन, भत्ताले मात्रै बनेको त होइन है बाबै, हामीले पनि पहिल्यैदेखि काम त गरेछ त नि, त्यस्तो विधि त नभन्। के अहिले आज त मैले मन्दिर जाने दिन लाएँ त के मिटिङमा जाने बेला नि सुनै लाएर जाने, अन्त राजनीतिक जाँदा झन्डा बोकेर हिँड्दा पनि सुनै लाएर जाने, भोट हाल्दा पनि सुनै लाएर जाने कुरा आएन क्या।
यो सिख्री र औँठी त लाएरै जान्छौ,
आज पो देखाएको यस्तो कुरा गर्छु क्या त।
सिख्री त तिमीले खोल्दै खोल्दैनौ।
अब त्यही यहीँ आएपछि मात्रै राजनीतिकमै आएर लाएको भन्छ क्या जसले पनि खालि।
त्यही त हो नि,
ल ल ल, त्यही बाटोको पैसा 1 करोड आएको थियो त्यसकै बनाएर ल्याएँ, अब के गर्छस् त? रिस उठ्ने रिस उठ्ने खालि कहाँबाट ल्याएको, कति आउँछ तलब, कति आउँछ भत्ता, कति आउँछ के 12 थोक सोधिरहने क्या। झ्याउ लगाइसक्यो, जा घर जा, नसोध भयो।
सोध्नै पर्यो नि त। नसोधेर कोसँग सोध्न जाने त हामी? मैले तिमीसँग सोध्छु, तिमीले तिमीभन्दा माथिल्लो पदकोसँग सोध, त्योभन्दा माथिल्लो पदकोले अर्को पदलाई सोध्छ। जनता नै हामी एकदमै इच्छुक भएर हामीलाई बुझ्न पर्यो, जान्न पर्यो कसरी यो भयो, कति इन्कम हुन्छ तपाईँको, यति सम्पत्ति कसरी आयो, तपाईँले कहीँ राजनीति त गर्नु भएन भनेर सोधखोज गरे पो थाहा हुने हो त नि। थाहा पाउनु परेन र हामीले
हामी त हामीभन्दा ठुलोलाई पनि अहिलेसम्म सोधेको छैन। तपाईँ हामीले त गाउँमा कति बजेट आउँछ, बाटो खन्न कति खर्च लाग्छ, कहाँ कहाँ कति खर्च भयो, त्यही सुन्ने बुझ्ने मात्रै हो। त्यस्तो तपाईँको तलब कति छ हामीभन्दा ठुलोलाई सोधे पनि छैन, हामीलाई पनि कसैले सोधेको छैन।
सोध्न पर्यो त नि।
जा उता जा के घर जा, झ्याउ लगाइसक्यो।
कस्तो जा जा कति जा जा भन्छौ कि छ्या, गइहाल्छु नि। के तिम्रो घर तिमीले बजेटमा आएको खाएको घुस मलाई आधी ल्याऊ भन्न आएको त होइन त के अरे?
तैँले पनि त लाकी छस् नि, लाकी छस् त, सुन लाकी छस् त कानमा, आफूले लाएको पनि देख्नु नि त।
यो त मेरो पोइ खाडी गरेर कमाएको, तिम्रो पोइ त घरै छ। फेरि ए नेपालमा कमाइ नै हुन्न के छ र भविष्य भन्न छोराछोरी फेरि विदेश पठाउँछौ।
अनि विदेश पठाएको छ त, अनि छोराछोरीले पनि कमाउन थालिसक्यो।
अनि भर्खरै पढ्न पठाएको कि भन्थ्यौ त।
अब भोलि चाहिँ हामी, भोलि पर्सि चाहिँ हामी त अब बुढाबुढी नै विदेश जाम्ला, त्यो पनि राजनीति गरेर देशको पैसा खाएर यहाँ चाहिँ बाटोको बजेट आएको थियो, पानीको बजेट त्यही खाएर चाहिँ घुम्न गएको प्लेन चढेर भन्न पनि सक्छ तिमीहरू जस्ताले त।
अनि तिम्रो अनि सानो छोरोलाई त्यति महँगो बोर्डिङमा पठाएछौ, ठुलो छोरो गएको 6 महिना भएको छैन, पढ्न गएको अमेरिका पठाउँदाखेरि 50 लाख कि 45 कति लाख लाग्यो कि भन्थ्यौ, करोड कि लाख कति लाख भन्थ्यौ। अनि त्यति लाख लाएको अनि गएर अनि फेरि अझै महिना महिनामा पढ्नको लागि पैसा पठाइदिन पर्छ भन्थ्यौ। अनि फेरि यत्रो सुन बनाउने पैसा कसरी पठाए त?
हुन्छ नि त, हाम्रो त पहिल्यैदेखि थियो। धेरै नबोल अब कसरी कहाँबाट किन के यो 12वटा के नसोध, तँ जा क्या, जा बाबै, म बोल्न सकिनँ तँसित, तँ धेरै बाठी भइछ साँझ भोलि। अब
बाठो भए होइन, म बुद्धि नभएको लाटो भएर तिमीले कुरा बुझाउन नसकेको होला। म मेरो बालाई पठाउँछु, उनलाई बुझाएर पठाइदेऊ र अनि मेरो बाले चाहिँ मलाई बुझाइदिन्छन् क्या है।
म सक्दिनँ, तँलाई त सके होइन
मलाई यो राजनीतिको विषयमा बुझ्न मन लाग्यो क्या, यो के रहेछ, कसो रहेछ, कसरी धनी हुने रहेछन् उनीहरू, आउने भन्दा बित्तिकै चकाचक चक्काजाम हुने, बुढाबुढी नहेर्ने, अपाङ्ग नहेर्ने, अशक्त नि नहेर्ने, यो नियम चाहिँ कस्तो रहेछ? यो सरकारले बनाइदिएको नियम हो कि तिनै राष्ट्रपतिले बनाएको नियम हो कि मन्त्रीले बनाएको हो कि हामी जस्ता सर्वसाधारण जनताले बनाएको नियम हो कि? यो त बुझ्न पर्यो नि त मैले पनि।
बुझ्नलाई। अब तेरो बाबुले त्यही राष्ट्रपति भातिरै पठाइदिए, प्रधानमन्त्री भातिरै पठाइदिए, म भाठा नपठा क्या। तँलाई त बुझाउन सकेको छैन मैले, तेरो बाबुलाई सक्छु। जा क्या, जा जा जा, म गर्दिनँ, म गर्न सक्दिनँ क्या, सक्दिनँ म।
तिमीले कन्ट्याक्ट गराइदिन पर्यो नि त राष्ट्रपति प्रधानमन्त्रीसँग त। हाम्रो त केही छँदै छैन। हामी त ऊ डाँडामा प्रधानमन्त्री आउँदैछ भने डरले लुक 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 कामेर गतिलो काम गरे पो हाक्की भएर हिँड्ने त।
गएदेखि भइगयो त,
अब उहाँ प्रधानमन्त्री आउँदैछ भने यत्न पुलिस बसेर यहाँबाट तपाईँहरू यता जानै मिल्दैन भन्छ, अनि हामीले के गरेर भेट्ने त?
नभेटेदेखि चुप लाएर बस्ने, केही पनि नगर्ने।
जान्न मन लाग्यो आफ्नो गाउँ।
जान्न मन लागेदेखि चुनावमा उठ्ने, भोट माग्ने जनतासित, हामीले त्यहाँ गएर जित्ने, अनि त्यहाँबाट अनि आफ्नो हातमा कानुन आउँछ, अनि त्यहाँबाट के के गर्नु मलाई चाहिँ गर्ने। अर्को चुनावमा उठ्दा हुन्छ क्या, तेरो बाउलाई उठायो भने भइगयो नि सकेदेखि के भएर। मलाई त अब सबैजनाले उठ उठ, तिमी बोल्न सक्ने छौ, तिमी गर्न सक्ने छौ भनेर पो उठाएका त। अब तिमीहरूलाई कसैले केही भन्दै भन्दैन, तिमीहरूको उठ्न सक्ने र चुनाव लड्न सक्ने पाउरै छैन, त्यत्तिकै बुझ्न खोजेर पाइन्छ।
के गर्यौ त नि तिमीले? के गर्यौ त नि? त्यही त तिम्रो पावर छ, तिमी चुनावमा उठ्यौ, हामीले भोट दियौँ, तिमीले जित्यौ। जिते बापत तिमीले के चाहिँ राम्रो काम गर्यौ त नि यो गाउँमा?
के चाहिँ नराम्रो गरेको छु त मैले? के चाहिँ नराम्रो गरेँ त?
एउटा नराम्रो नि गरे छैनौ, राम्रो के गर्यौ त नि?
अँध्यारो टुकी बालेर बस्थ्यौ घरभित्र, अहिले बिजुली बत्ती बाल्न पाछौ झलल। रातभरि धान कुटेर मकै पिन्थ्यौ, अहिले घर घरमा ठाउँ ठाउँमा मिल आइरहेछ, त्यहाँ लगेर पिसाउन पाछौ।
अनि त्यो बिजुली त अनि तिम्रो प्रधानमन्त्री कि कसको कान्छो सालोले काटेको काटै गर्छ त फेरि?
फेरि
अनि सबैले कान्छो सालो भन्छन्, म त थाहा छैन, टिकटकमा लेखेको देखेको।
त्यस्तो धेरै कुरा नगर। खै को हो, मलाई पनि थाहा छैन त्यो कुरा कसले।
को के प्रधानमन्त्रीको बुढीको भाइ
अब के के भएर बर्खाको बेलामा हावा हुरी आउँछ, बेला बेला लाइन जान्छ, अर्काको सालोलाई अर्काको को कोलाई किन बाह्र थोक कुरा चाहिँ तिमीहरू जो जसले सिकाए त्यही त्यही कुरा नगराओ क्या, बुझेर मात्रै बोलाओ क्या।
लेख्छन् त जम्मैले, त्यही सालो केटोले बत्ती काटो भन्छन् त। अनि के हो त अनि सालो केटोले बत्ती काटो भनेको?
होला होला,
कसको सालो? प्रधानमन्त्रीको बुढीको भाइ त्यो बिजुलीको उमा छ हो।
मलाई थाहा छैन है।
अनि किन सालो केटोले बत्ती
मैले प्रधानमन्त्रीलाई को बुढी चिने पनि छैन, देखे पनि छैन, भेटे पनि छैन, उसको भाइ मैले चिने पनि छैन। मलाई धेरै कुरा नगर हेर, धेरै ख्याउ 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 नगर। मलाई त्यो जब भोट हालेर जितेको भन्दा पनि अहिले तिमीहरूको कचकचले गर्दाखेरि झन् दिमाग खराब मात्रै भयो मलाई।
कस कस त अब मैले हरेक व्यक्तिलाई यहाँ
यहाँ के गर्नु गर्ने, राजनीतिकमा आएर 2-4 लाख कमाएँ होला, कमाउन त 2-4 करोडको चाहिँ टेन्सन देऊ क्या तिमीहरूले। त्यही भएर मलाई यहाँ रिस उठिरहेको छ। जा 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 जा
अब मैले हरेक व्यक्तिलाई बुझ्न पठाउँछु कि आखिर कहाँबाट कमाइ भएछ।
जा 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 जा, कहाँबाट भएको छ काम गर्ने नि हामीले त्यहीँ गरी भरापछि हुन्छ।
बजेट आएर कमलाले के गरिछिन्, बजेट कहाँ लगेर उपयोग गरिन्?
म मात्रै त होइन नि, अरू छैन, वडामा वडा अध्यक्ष छैन,
हाम्रो गाउँबाट त तिमी छौ नि त, हाम्रो नजिक हामीले विश्वास त तिमीलाई गरेर दिएको हो नि त। हाम्रो 10वटा घरको जिम्मा त तिमीले लिन पर्यो नि त। हामी 10वटा घरको त तिमीलाई दिएको हो नि त भोट, नत्र हामी दिने नै थिएनौँ। जसलाई भोट दियो त्यसलाई सोध्थ्यौँ, तिमीलाई भोट दिएछौँ त तिमीसँग नसोधेर हामी कोसँग सोध्न जाने? हिजो भोट लिने बेला मलाई भोट हालो म विकास गर्छु भन्ने, अनि अहिले भोट हालेर तिमी जितिसकेपछि चाहिँ हामीलाई कुरा बुझाउन नसकेर हुन्छ कि? त्यसो भए अनपढ, दिमाग नभएका, बुद्धि नभएका, यो राजनीति नबुझ्नेले भोट हाल्नै मिल्दैन भनेर नियम बनाओ, कागज गराओ।
त्यो धेरै नबोल।
भोट हाल्ने बेला अन्ध, कानो, बहिरो, अपाङ्ग, अशक्त, बाउ मरेर क्रिया बसेको, स्वास्नी पहिरा गएको जम्मै आएर तिमीहरूलाई छाप लगाइदिन पर्ने। अनि बुझाउने बेलामा चाहिँ तँ गोबर, तेरो बुद्धि छैन, तैँले बुझ्दिनस् भनेर हुन्छ? हिजो भोट हाल्दा पनि त तैँले बुझ्दिनस् है, तैँले राजनीति बुझ्दिनस्, तैँले भोट हाल्न मिल्दैन भनेर मलाई त पन्छाइदिएको भए हुन्थ्यो नि त। किन उहाँ मेरो नभएको परिचय पत्र पनि बनाइ बनाइकन लर भोट हाल्न आएको त? किन मेरो दैलो अगाडि आएको त? परिचय पत्र बनाउनु पर्छ, चाहिन्छ भन्दै मलाई त चाहिएकै थिएन, न म विदेश जानु, न मसँग पैसा भएर बैङ्कमा लगेर राख्नु। त्यही तिमीहरूको भोट हाल्ने बाध्य गराउनलाई उहाँ बैङ्कमा खाता खोल्न पनि परिचय पत्र चाहिन्छ भनेको छौ होइन?
अब चाहिने कुरा के त्यो, जब चाहिँ त्यो ल भोट हाल्न एउटा नावली कार्ड बनायो, अरू परिचय पत्र त जहाँ पनि चाहिहाल्छ त, अनि के भयो त? अनि एउटा भोटर कार्ड बनाएको पनि फेरि तेरो मेरै लागि मात्रै बना जस्तो चाहिँ नसोच क्या, नसोच।
त्यही भोट हाल्नलाई त्यही भोटै हाल्न बाध्य भएर परिचय पत्र बनाउन लगाएको।
अहिलेसम्म कतिवटालाई भोट दियो, कतिवटालाई भोट दियो अहिलेसम्म। जब मैले जित्ने बेलामा कति भोटले जितेँ, अहिले 10वटा भोट काली 10 घर र 10 घर भनेको छ, 10 घरमा जब 40वटा भोट आएको थियो कि आएको थिएन, मान्छेहरू त्यत्तिकै बुरुक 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 गर्छन्, भोट हाल्ने बेला कहाँ कहाँ दिए।
त्यो 40वटा भोट आउँछ कि आउँदैन भन्ने थाहा नहुने भर्सी।
अहिले मैले नजित्या भएदेखि अर्कोले जित्या भए तिमीलाई नै दिएको थिएँ भन्न जान्थ्यो होला तिमीहरू जस्तोले। अब मैले जितेँ, अब दियो कि दिएनौ, मैले देखेन, देख्ने गरी छाप्ला होइन, दिया हो हामीले, त्यही भएर जित्या हो भन्दिनँ, पाइहाल्यौ। कच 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 कति सुन्ने, मेरो कानै पाकिसक्यो क्या, घर जा क्या घर जा, झ्याउ लाग्ने।
जान त जान्छु, तर कुरो बुझ्न म भोलि बालाई पठाउँछु।
ल परेको छैन पठाउनलाई, छोरीले बुझेपछि भइहाल्यो नि, किन पठाउनु पर्यो यहाँ?
किन नपर्ने? मैले बुझेकै छैन, मैले कुरै बुझिनँ।
घरको पालै पालो पठा क्या, कहिले बाउ पठा, कहिले छोरा पठा, कहिले छोरछोरी पठा, को को पठाउनु पठा।
त्यसो भए पहिले मलाई बुझाएर पठाउ न त।
म भन्न बुझ्नलाई अन्तै जा, तेरो बाउलाई प्रधानमन्त्री भाटामा पठाइदिए बुझ्नलाई।
त्यो तिमीले मिलाइदेऊ न त जाने वातावरण।
मैले किन मिलाउने नि, आफै जाने नि।
हिजो तिमीहरूलाई भोट चाहिने बेला मेरो बाउ उहाँ आमा मोर किरिया बस्दा नि सेतो लुगा बेरेर उहाँ गएर तिमीहरूलाई भोट हालिदिन पर्ने। उहाँ खोलो काट्न हुन्न भनेको मेरो बाउले डाँडो काटेर गएर तिमीहरूलाई भोट हालिदिने। अनि आज कुरा बुझाउने बेलामा हुन्न भनेर हुन्छ? बुझाऊ मलाई कि भोट हाल्न नलाभए हुन्थ्यो।
जा जा चुप लाएर जा। जा अब यो उँधो नखाँदाका मान्छेहरू आएछ, किच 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 किच।
सामन्तीहरू।
कस्ता कस्ता हो क्या मान्छे पनि, न राजनीतिक जान्नु, राजनीतिक भन्नेको र पनि नजान्नेले चाहिँ किन किचकिच गर्न आउनु क्या? जाने भएदेखि सक्ने भए त आफ्नै बाउलाई उठा भए नि हुन्थ्यो नि त्यसले। अहिले आएर एक घन्टा कराएर मेरो दिमाग खाइ, अब फेरि बाउलाई पठाइदिन्छु नि। त्यसको बाउ आएपछि त के मलाई त पागल बनाइहाल्छ नि। म त अब त ढोका लाएर बस्छु, बोल्दा पनि बोल्दिनँ त्यसको बाउसित। कस्ता कस्ता मान्छेहरू हुन्छन् यो गाउँको, नदिनु नि बरु भोटै। म त यस्तो रिस उठ्दैन। अब चुनावमा त जसले पनि भोट मलाई दिनुहोस्, मैले राम्रो काम गर्छु, मैले यस्तो गर्छु तपाईँहरूको लागि भनेर त जसले पनि भन्छ क्यारे त। त्यो त भन्न परिहाल्यो भोट माग्ने बेला त। म आफै नउठेर अरू उठे बेला भोट माग्दिन जाँदा पनि त्यही भन्थेँ, हाम्रो पार्टीलाई दिनुहोस् भनेर, हाम्रो पार्टी राम्रो पार्टी जसले पनि भनिहाल्छ आफ्नोलाई। अहिले आएर र्याउ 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 र्याउ, एक दिन त्यति मन्दिर गएकी राष्ट्रपति आएको त्यति कुरा सुनि चाहिँ त्यहाँ अरूले पनि भन्यो होला नि, राष्ट्रपति आएपछि यस्तो हुन्छ यस्तो हुन्छ, यसरी जाम भयो, यति घन्टा बस्नु पर्यो भनेर कुन कुनले उचाल्दै सुनेको थियो होला। अनि काहीँ भन्ने ठाउँ पाइनँ, अब यसैलाई गएर भन्छु भनेर आएकी होली म बाठा रिस उठ्दी होइन बाँकी। ए यसको बाउ छोरीसित त बोल्न सकिँदैन क्या फेरि, बाउ त्यस्तै छ, नबुझ्छ, जति बुझाउँदा पनि बुझ्ने होइन, कसरी बुझाइदिने मैले बुझ्नै पर्छ बुझ्नै पर्छ बुझ्नै पर्छ। त यति लाख हो के गर्ने हो, 10-8 लाख त कमाएँ, 10 लाखको सुन जति लाछु, 10 तोला जति सुन बनाएको छु, तर के गर्ने, 10 तोलाले ल 20 लाख लाएँ होला, 20 लाख आउला बेच्यो भनेदेखि अहिले मलाई 20 करोडको टेन्सन दिएछ छोरी चाहिँले। अब बाउ चाहिँ आयो भने कति दिने हो, अझ यिनीहरूले सिकाएर अरू गाउँकाले पनि के के पो भन्ने हुन्। अब के बसी खान हुन्छ र यहाँ? अब दिक्क लाग्दा पनि मान्छे हुँदो रहेछ नै त। अब त त्यसको बाउ आयो भने त म त कुटेर पठाइदिने, जा त्यही तेरो छोरीलाई भन र राष्ट्रपति भाठा जान्छस् कि प्रधानमन्त्री भाठा जान्छस् मलाई थाहा छैन बाबै, म केही जान्दिनँ, यिनीहरूको अगाडि त मलाई केही थाहा छैन, म त बुझ्दैन, सही गर्न मात्रै जान्ने हो, यसरी ल्याप्चे लाउने हो भनेर बस्दैदेखि यिनीहरू केही सोध्दैन थिए। अलिअलि बाठी टाठी भएको त देख्नै हुँदैन, आएर gun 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 गर्ने, के गर्ने? एउटा साडी लाउन एउटा सुन बनाउन पनि कहाँबाट ल्याएको, कसरी आयो, कसरी बनाइस्, यस्तो डराइ डराइकन लाउनु पर्ने त, आफूले लाउनु पनि यस्तो पनि हुँदो रहेछ है त। यो गाउँको मान्छेसित त्यत्रो डराउनु पर्ने, जहाँ अब एउटा भोट हालेको न्युमा त्यत्रो डर, तिनीहरूले एउटा भोट दिँदैमा चाहिँ मैले लाउनलाई उनीहरूकै सम्पत्ति, उनीहरूकै खेतबारी बेचिदिए जस्तो, उनीहरूकै के के न लगाइदिए जस्तो। यस्ता छन् यो गाउँका मान्छे। अब त बाटो खन्ने बजेट आयो भने त एउटा खर्च नगरिकन सबै बनाएर लाउँछ। यही मौका अर्कोचोटिबाट यिनीहरूले भोट दिने होइन क्यारे, जित्न पाउने होइन क्यारे। अब यो दसैँको चोटि कति खान्छु त मलाई थाहा छ।
हेर न हेर, यहाँ बाटोको गतिविधि यस्तो हिलो छ। कमलाले बा मलाई भोट हालिदेऊ, मलाई जिताइदेऊ, जिताइसकेपछि म यो ठाउँमा स्कुल, पानी, बाटो सबै बनाइदिन्छु भनेर चाहिँ त्यतिखेर चाहिँ भोट दिए सबैले। हेर अहिले हिँड्नै नसक्नुको हिलो, हिँड्नै नसक्नु हिलो। यस्तो त हाम्रो गाउँको प्रतिनिधि छ। अब सबैले माने, म गरिदिन्छु भने हुन्छ नि त, हुन्छ भनेर भने, लौ त लौ दिएको हेर बाटो त्यत्तिकै हिलो, यसो अलिकति दुई चार डिप गिट्टी ल्याएर यसो बालुवा ल्याएर हाल्दै भयो भने त अलिक यसो बर्खालाई त काम यो गाडी हिँड्थ्यो भन्ने बेला चाहिँ बर्खाभन्दा अगाडि नै म गरिदिन्छु भन्ने फुर्ती चाहिँ गऱ्यो। हेर यहाँ छ्या, देखाउनु पनि लाजा मर्नु, भन्नु पनि लाजा मर्नु। गर्ने बेला म गरिदिन्छु, म नाली बनाइदिन्छु, ढल बनाइदिन्छु, म बाटो बनाइदिन्छु, स्कुल बनाइदिन्छु, मन्दिर बनाइदिन्छु भनेर दुनियाँसँग भोट मागेर चाहिँ गयो होला नि त। गर्देला भन भोट जितेर गइसकेपछि त फर्केर नै आउँदैन। अब त त्यो प्रतिनिधिको घरमै गएर भन्छु म त, हेर हेर हाम्रो गाउँको प्रतिनिधिको स्थिति त परिस्थिति। अब यो ती मन्दिरलाई 10 लाख रुपियाँ हेर, 10 लाख रुपियाँको बचोडको मन्दिर, अब 5 लाख त वडाबाट परेको हो, 5 लाख त 10 घर बराबर 50-50 हजार उठाएर बनाएको मन्दिरको गतिविधि हेर बेकार छ।
ए बा, किन एक्लै भटभटेर बस्नु भएको छ?
अब यो मन्दिर हेर्न बाबु, अब 10 लाख बचोड परेको छ, 5 लाख त वडाबाट परेको छ। लो ठिक छ, 5 लाख रुपियाँ वडाबाट परेपछि हामी पनि 5 लाख उठाउँछौँ भनेर 10 घर 50-50 हजार उठाएर बनाएको मन्दिरको गतिविधि हेर्न, यहाँ गतिविधि पो हेर्नुपर्छ त कि यो मन्दिरलाई 10 लाख रुपियाँ लाग्यो होला।
खै बा, अब मलाई पनि थाहा भएन। अब हामीले पनि अब 10 घर भएर उठेर हामी भोट हालेकै हो, भोट दिएकै हो। यो मन्दिर विषयमा चाहिँ मलाई केही पनि थाहा भएन।
अनि बाबु तिमी यो मन्दिर बनाउने बेलासम्म त यहीँ थियो होइन भने?
थिनु त म पनि थिएँ, भोट मैले पनि दिएको, नदिएको होइन। यो बारेमा चाहिँ मलाई नभन्नु। मैले त अब खाजा बनाउने, चिया दिने, पानी दिने मेरो काम हो, मैले दिएँ। यो सबै कुरो कमला म्यामलाई भन्नुहोस्, उसलाई थाहा होला। यी कुरा सबै उसलाई थाहा छ, उसलाई नै हो भोट दिएको।
होइन होइन, अब 10 घरभित्र स्थानीय त भाइ पनि पर्छ होइन?
हो, 10 घर यस्तो म पनि पर्छु, पर्नु त। तर मैले चाहिँ यो मन्दिर चाहिँ मैले बनाएको होइन। मैले चाहिँ अब मैले चाहिँ भोट दिएको, कमला म्यामलाई पनि भोट दिएको मैले पनि हो। अनि मन्दिर बनाउने खै के के जाति बनाउने भनेर मलाई पनि फुरुक्कै पारेर म पनि भोट दिएँ। लास्टमा यो मन्दिर पनि यो फिनिसिङ पनि गरेन, यतिकै राख्यो। यो कुरा सबै कमला म्यामलाई भन्नु होला, मलाई नभन्नु।
ठिक छ, कसलाई भन्नुपर्छ कसलाई भन्नु पर्दैन मलाई थाहा छ भाइ, तिमी 10 घरभित्र स्थानीय तिमी पनि पर्छौ, तिमीले पनि 50,000 पैसा चन्दा हालेकै नै हो भनेपछि तिमीले पनि अलिकति बोल्ने अधिकार थियो, बोल्नु पर्थ्यो क्या, यो भएन, यसो गर्नुपर्ने, यसो गर्ने, राम्रो गर्नुपर्छ, यो बाटो बिग्रियो बाटो बनाउनु पर्यो, मन्दिर यो धजाकाले बनाउनु भएन, यत्रो पैसा भएको बचत भइसकेपछि त राम्रै हुन्छ भनेर त अलिकति बोल्नु सक्नु पर्यो क्या।
ए काका, मैले बोल्नु मिल्दैन के, मैले मुखै फोरेर बोलेँ भने मेरो जागिरी नै जान्छ। जतेर भावी पनि बोल्नु भएन। अब नबोली म पनि त्यो सोझो भएर, सोझो मुखलो भएर, मेरो वचन मिठो भएर पो अनि मैले पनि जागिर खानु पाएको, मेरो छोराछोरी पाल्नु सकेको, मेरो श्रीमती पनि राम्रो ठाउँमा राख्नु सकेको कारण त यही मिठो मुखबाट हो। के गर्नु अब, मैले भन्नु मिलेन। अब तपाईँ आफै भेट्नुहोस्, कमल म्यामलाई भेट्नुहोस्, कुरा गर्नुहोस्। यो मेरो बारेमा चाहिँ मलाई केही पनि नभन्नु।
होइन बाबु, केही भन्नु हुँदैन भनेर चुप लाग्यो भने त यहाँ त के पनि विकास हुँदैन। हामीले दिएको प्रतिनिधि भोट दिएर प्रतिनिधि बनाएको मान्छेलाई यो ठाउँमा त बाटो चाहिन्छ, पानी चाहिन्छ, स्कुल चाहिन्छ, समस्या परेको कुराहरू के के छ समस्या हामी सहभागी भेला हुन्छौँ, राम्रोसँग गर्नुपर्छ भनेर भन्नु पर्दैन। खालि जागिरको मात्रै हुन्छ। जागिरभन्दा सबभन्दा ठुलो त ठाउँ बन्नु पर्यो क्या, ठाउँ टोल गाउँ विकास बनिसके पो अनि छोरा नाति पनातिको भविष्य बाढी भएर जान्छ, पछिको कर्णधाराको चाहिँ वृद्धि भएर जान्छ। खालि पैसाकै मात्रै कुरा गरेर त पैसा भनेको त यो राजालाई नि पुग्दैन, महाराजालाई नि पुग्दैन, तर पुऱ्याउनु चाहिँ पर्यो, ठाउँ बन्नु पर्यो, विकास बन्नु पर्यो, त्यसै भइहाल्छ नि।
तर उसले पनि कमला म्यामले पनि त गर्छु नै भन्ने धारणा भइराख्यो होला, मनमा लिइराखेको होला यो कुराहरू। अब उसलाई नै भेट्नुहोस्, उसले नै भन्नुहोस्। अब म पनि त अब काम गरेर खाने मान्छे हो, अब म पनि अब ठुलो मान्छे पनि होइन, म सानोतिनो हो म पनि। अब मेरो विषयमा अब मैले भन्ने कुरो अब भनिहालेँ। अब फक्कै मुख फोरेरै भनौँ भने मेरो जागिरी जान्छ। अघि अघि पनि भने सुनाएँ, तपाईँलाई सुनाइसकेको छु। त्यहीँ जानु, त्यो सल्लाह गर्नु। अब के भन्छ, कसो भन्छ, अब तपाईँलाई आफैले बुझ्नुहोस्, बुझेर अब के के हुन्छ तपाईँलाई अब बुझेर घरतिर जानु। अब म पनि अब धेरै खासै म पनि त बोल्न मिल्दैन के बाटै भएर।
बाबु तिमीलाई खालि जागिरकै पिर छ होइन, खालि जागिर जाला भने डर लैन, म दिन्छु जागिर, बोल्नुमा किन डर मानेको?
तपाईँ कस्तो जागिर दिनुहुन्छ? त्यही खेत खन्नुलाई, बारी खन्नुलाई त्यो जागिर त्यही भन्नुभएको होला होइन? मैले त्यो गर्दिनँ, तपाईँ खेत पनि खन्दिनँ, तपाईँको बारी पनि खन्दिनँ, म भन्नै भन्दिनँ। म यस्तै हिँड्छु, हिलो बाटोमा हिँड्छु, जहाँ जस्तो हिलो भए पनि म हिँडिहाल्छु। बाटो भएन भने यस्तो जङ्गल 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 हिँड्नु पनि सक्छु। तपाईँ खेतबारीमा खन्ने पनि होइन।
ए अब जाउँ त, दुईजनै भएर त्यहाँ भन्नु जाने कि अब आफ्नो आफ्नो बाटो लाएर फर्किने?
म चाहिँ अब जानु भ्याउँदिनँ। म चाहिँ अब उ त्यो पसलसम्म जाऊँ भनेर यो मसला मरमसला किन्नु हिँडेको। म आज भ्याउँदिनँ, तपाईँ जानु, म आए म भरे 1 घन्टापछि मात्रै आउँछु।
कस्तो रहेछ, खालि जागिरकै मात्रै, जागिरकै मात्रै।
के गर्ने अब, त्यहाँ त्यो राम्रो सरकारले जागिर दिइराखेछ, सरकारले अनि राम्रो जागिर दिएको छ, बालबच्चा हेरिदिएको छ, श्रीमती हेरिदिएको छ, आनन्द बसिराखेको छु। त्यही जागिर त ले म बाँचेर छु। तपाईँको जागिरमा त मलाई पर्दैन। तपाईँको जागिर तपाईँ आफै गर्नुहोस्, आफै खानुहोस्।
ल ल भयो, अब म एक्लै गएर कमलासँग कुरा गर्छु, म गर्छु।
ल भयो, ल ल गर्नुहोस्।
खालि जागिरको माया, ज्यानको माया, अब कोहीसँग बोल्नु कुरा गर्नु पनि डराउनु छ। अब म एक्लै गएर कमलासँग कुरा गर्छु अब यो विकासको बारेमा। हिँडेँ म।
हेलो, बत्ती गयो क्या बत्ती, त्यही भएर यहाँ फोन नम्बरबाट गरिरहेको छु, धेरै पैसा पनि छैन। यता सुन्न, त्यो मन्दिर बार्न लगाइदिए क्या, लगाइदिए, त्यो कम्पाउन्ड लाइन लगाइदिए। एउटी आएर उसै त उहाँ प्रधानमन्त्रीको तलब कति हुन्छ भनेर यहाँ मलाई थर्कै थर्कै सोधेर गइरहेको छु। अब फेरि 10 लाखको मन्दिर यस्ता बनाएका भनेर फेरि त्यसले कहाँ कहाँ फिजाउँदै हिँड्छ क्या। अँ त्यो सुन्तेले नि, त्यही भएर त्यो मन्दिरलाई त छिटो बारबेर गरेर अलि राम्रो अलि चट्ट त्यो बारेर रङसङ लगाएर अलि राम्रो बना, जस्तैकै छाना भए पनि अलिक कलर लाएर अलि राम्रो बनाइदिनु पर्छ के। उसै त उहाँ तलको बाटोको 1 करोड कहाँ गयो भनेपछि के के भनेपछि बुझ्नु न सुझ्नु कहाँ आउँछ नि यहाँ न्यु खोज्नलाई, के गर्ने? त्यसको बाउले पढाउनु नसकेर बिहा गरेर दिएको होला, 2 कक्षा 6 चोटि फेल भएकीले आएर मलाई राजनीतिक कुरा सोध्छ फेरि, अनि के गर्ने? यस्तै यस्तैले हो क्या गाउँ बिगार्ने भनेको, हामीलाई बिगार्ने, गरेर खाएको देख्न सक्दैनन् नि त। ल ल ल ल, के गर्ने अब? त्यो नबिनेलाई जागिर लगाइदिएँ, ल म नभए भए त्यसले जागिर खान पाउँथ्यो त, त्यति त गरिदिएको छु त। त्यो गरेको चाहिँ कसैले देख्दैन। त्यो यति बाटोमा खाल्टो पऱ्यो भने खोज्न आछन्, 1 करोड हाल्यो अरे त्यो बाटोमा, 1 करोड खै, 1 करोडको त्यही हो अरे। ल 1 करोडको कति हुन्छ त? अब 25,000को काम गरेकै हो क्या अरे, त्यो नगरेको त 75,000 त हो नि, 75,000 त अब हामीले त्यति खानै पऱ्यो, त्यो त 25,000को त गरेको त काम। कति नै जा अब कति न करोडौँ करोडौँ 20 करोड आए जस्तो अरबौँ आए जस्तो गर्छ। यस्ता छन् गाउँका मान्छेहरू। अब बाटोको कुराले gun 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 गरेर गएको छ, अब फेरि कुन दिन मन्दिरको कुरा लिएर आउने होला, उसो त बाउलाई पठाइदिन्छु म, मेरो बाउ आउँछन् भनिरहेको थिएँ। कस्ता कस्ता छन् मान्छेहरू, किन यस्तो धेरै बाठा हुन्छन् हो आजभोलि?
धेरै बाठो भएको नि राम्रो हुँदैन क्या, आफ्नो ठाउँमा बस्नु नि, काम गर्नेलाई गर्न दिनु, चुप लाएर काम गर्न पाए पो आनन्दले हुन्छ। के के हो के के हो मान्छेको कुरा,
कमला के हो? कमलाको तालमाल त खुबै राम्रो देख्छु म त।
के राम्रो न नराम्रो?
हिजो गाउँ बस्तीमा भोट माग्ने बेला चाहिँ ए भोट दिनुहोस् मलाई, भोट दिनुहोस् मलाई, जिताउँछु, जिताइदिनुहोस्, म गाउँको लागि यो ठाउँको लागि बाटो पानी पँधेरा स्कुल म विकास बनाइदिन्छु भन्थ्यो।
अनि भनेर गरेकै त छ नि,
गऱ्यो ठुलो, त्यही हो मन्दिर बनाएको, मन्दिर 10 लाखको मन्दिर के बनाएको थियो?
के गरेको छैन त? बनाउँदै छ त, त्यहाँ कम्पाउन्ड गर्नै छ, बारबेर गर्नै छ, कलर लाउनै छ, बनाएर भ्याउँदा नभ्याउँदा किन आचिच्चे चिच्चे फेरि? के छोरीले पठाएको हो क्या?
बनाएर भ्याउँदा नभ्याउँदै किन चिच्याएको अरे? त्यो के हो, त्यो दुई धार्ने पनि छैन, त्यो फलामको 4वटा खावा गाडा छ, एउटा जस्तो 5 ठाउँ काटेर छाना हालेको छ। 10 लाखको त हेर कमला, म त यस्तो घर बनाइदिन्छु, घर थाहा छ खाना कति खानु पर्यो क्या?
अब जति खाए पनि के भयो क्या, के टाउको दुख्यो क्या?
के टाउको दुख्यो,
तिमीहरू जस्तो मान्छे धेरै बोलेर पनि हो क्या, क्याच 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 गरेर दिमाग खाइदिन्छौ अनि काम गर्ने मेलोमेसो दिँदैनौ।
के टाउको, यता सुन, के टाउको बोले होइन, जति आएको विकासको त्यति नै विकास गर्नुपर्छ, जति आएको पैसाको त्यति विकास गर्नुपर्छ।
गरेछ क्या, गरेछ, सबैको गरे हो, सबैको गरे हो।
गरेको छ।
अब 10 लाख हो, 10 लाख जम्मा गर्ने, 10 लाखको गर्ने, इस्टिमेट 10 लाख हो। अब सबै कुरोमा अब त्यहाँ 5 लाख खर्च भयो, 5 लाख त अलिअलि खानापिना चिया पान यताउता त्यो त लागिहाल्ने कुरा हो। त्यस्तो चाहिँ अब सानोतिनो कुरामा यत्रो यत्रो कुरामा न्यु खोज्ने बानी चाहिँ तपाईँहरूको राम्रो होइन क्या। त्यो चाहिँ
न्यु खोज्ने बानी राम्रो होइन अरे। आएको विकास त राम्रोसँग सदुपयोग गरेर बाटोघाटो, चौबाटो, डोबाटो, भिर पहिरो लडेको खोल्सा नाली बाटो बनाउनु पर्ने यतिको लागि त
बना छ क्या, बना छ, बाटो पनि बना छ, घाटो पनि बना छ। यी ल हेर्नुहोस् पानी आएको छ, ल इन्द्र भगवान्लाई गएर चाहिँ नपार्देऊ पानी, हाम्रो बाटो बिग्रियो हिलो भयो भनेर रोक्न सक्नुहुन्छ तपाईँ? भगवान्लाई भन्नु सक्नुहुन्छ भने मलाई मात्रै कति किचकिच गरे क्या। बर्खामा पानी आउँछ, बाटो हिलो हुन्छ, त्यहाँ चाहिँ चिप्लो हुन्छ, त्यो थाहा छँदैछ त। खालि त्यही कुरा गन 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 गन।
एकातिरको बाटो कुरा गर्दा एकातिर लगाएर जोडाएको छ। भगवान्को पानी पर्यो भने त यो पानीले कत्रो सत दिएछ थाहा छ? उता बाली भयो, बिरुवा भयो, बोट बिरुवा भयो, तरकारी भयो, वन जङ्गल भयो, वस्तु बाउखे हरेक चिजलाई भगवान्ले दिएछ। त्यो प्रतिनिधि भयो हेर कमला, तिमी प्रतिनिधि भइकन
म प्रतिनिधि भएर चाहिँ के भयो त? के चाहिँ गरिदिनु पर्यो त मैले?
राम्रोसँग गाउँमा वडामा भन्नु पर्यो, देशलाई भन्नु पर्यो।
गरेछ क्या, गरेछ, गरेछ। मैले त सकेभरको बल बुद्धि तागत मेरो भए जति दिमाग सबै यही गाउँको विकासमा छ। अन्त मैले कहीँ खर्च गरेको छैन यति पनि। मैले सबै कुरा यहीँ प्रयोग गर्दा पनि तपाईँहरूको चित्त चाहिँ किन बुझ्दैन क्या? कति गनगन क्या। सबैभन्दा धेरै चित्त बुझाउन नसकेको भने मैले तपाईँको बाउ छोरीको, तपाईँको बाउ छोरीले चाहिँ के मलाई देख्दा रिस उठ्या हो कि किन हो क्या? मैले गरेर खाएको देख्दा मन नपरे हो कि अरू अरू कोही आएको छैनन्। त्यो नवीन जस्तोले जागिर खान पाउँथ्यो त, मैले गर्दा जागिर लगाइदिएँ उसलाई, उसले जागिर खान पाएछ। एउटा होइन, सबैले जागिर त मैले कहाँ लगाइदिन सक्छु त? सबै कुरो त कसले गर्न सक्छ त? कुनै गरेको कामलाई त यो त गरेको हो कमलाले, यति त गरिन् त नि भन्ने त त्यो पनि सम्झिनुहोस् क्या, त्यो पनि दिमागमा लिने गर्नुहोस्।
यता सुन्नु कमला, सबैलाई जाहिर खाँदिन नसक्नु ठिक छ, आएको विकास त सबै सदुपयोग गर्नुपर्छ, त्यो खाने होइन, त्यही होइन गरेको।
गरेछ क्या, गरेछ, खा छैन, खा छैन, खा छैन क्या। अब छोरी आएर त्यही होला होइन, तलको बाटोमा 1 करोड परेको कुरा होइन, 1 करोडमा अब त्यहाँ चाहिँ सबै लगानी 25,000, फेरि 25,000 भन्न आउँछ है, 25 लाख चाहिँ त्यहाँ खर्च गरे हो क्या त्यो बाटोमा। 25 लाख खर्च गरेर हामीले 75 लाख मात्रै बाँडीचुँडी खाएको। कति रिस गर्छौ क्या तिमीहरूले, कति रिस गर्छौ क्या?
भव कमला, त्यो बाटोको कुरा छुट्टै छ, गरौँला। त्यो मन्दिरमा परेको छ नि, मन्दिरमा, त्यो मन्दिरमा 10 लाखको बचोड परेको मन्दिरको काम त्यही हो। त्यो 25,000को पनि खर्च भएको छैन। अनि अरू ल 15,000 त चिया खर्च भयो होला। अनि मसँग उठाएको 50,000 रुपियाँ छ नि, त्यो 50,000 मलाई खुरुक्क यहाँ चाहियो।
अब दिइसकेपछि चाहियो रे ल। अब मन्दिर छैन त त्यहाँ, मन्दिर छैन त त्यहाँ?
चाहियो मन्दिर त्यो 20 हजारको पनि खर्च भएको छैन।
त्यहाँ देउता राखेको छैन त? त्यस्तो भगवानको नाममा गरेको कुरा चाहिँ फिर्ता मागे सुहाउँदैन क्या, पाप लाग्छ, पाप लाग्छ, त्यस्तो कुरा गर्ने होइन।
कहाँ छ? गाउँको प्रतिनिधि भएपछि गएर कुरा गर्नुपर्छ, सत्य सत्य कुरा गर्नुपर्छ। नपुगेकोमा बचत माग्ने, बचत ल्याएकोमा त्यसरी 10,000को लगानी गरेर 1 करोड खाने होइन। कहाँ छ तिम्रो प्रधानमन्त्री, कहाँ छ तिम्रो राष्ट्रपति, त्यहाँ गएर भन्नु पर्यो।
तपाईँको नि राष्ट्रपति हो नि, मेरो मात्रै प्रधानमन्त्री हो र देशको राष्ट्रपति देशको प्रधानमन्त्री भन्नु नि के तपाईँको भने नि फेरि के तिम्रो तपाईँको हुन्छ र मेरो हो र?
तपाईँको भने पनि तिम्रो भने पनि कमला तिमी त वडाको प्रतिनिधि हो नि, वडाको प्रतिनिधि भन्नु मिल्दैन।
कति नै मेरो आफ्नै छोरो आफ्नै पोइ जस्तो भयो भएर के भयो त? वडाको कुरा त गरेँ त नि मैले, गाउँको कुरा गरिरहेको छु त। अनि त्यहाँबाट अनि त्यो मन्दिरको कुरा अब त्यही त हो नि, यहाँ वडामा आएको कुराहरू त मैले त गरेको छु त, अब गरिरहेको हो त। तपाईँहरूले अब यत्रो कुराको पनि यति किला किन्यो, यति जस्ता किन्यो, यति मूर्ति किन्यो, यति के के किन्यो, यति सिमेन्टी किन्यो, यति बालुवा किन्यो भनेर चाहिँ अब त्यो कहाँ सबै कुरो मैले यहाँ लेखेर राखेको छु त। उहाँ वडातिर छ, गएर उतैतिर खोज्ने वडा अध्यक्षसित धेरै कुरा गर्ने होइन।
बाबा धेरै भाषण लाउनु पर्दैन। त्यस्ता कुरा त मैले पनि देखेको कुरा, आँखाले देखेको कुरो। 10 लाखको बचतमा बढीमा बढी गरे 20,000 रुपियाँ गएको छ। ल 20,000 रुपियाँमा 10,000 15,000 चिया खर्च गयो होला। अनि अरू पैसा चाहिँ कहाँ छ? खुरुक्क ल्याऊ मेरो त 50,000 रुपियाँ पैसा सबै खान पाउँछ।
ल छैन यहाँ, मलाई दिए, मलाई राख्नु दियो त, मन्दिरको लागि दिए, मन्दिर त छ नि त, बनाउँदैछ क्या त्यो मन्दिर बनाउँदैछ, धेरै किचकिच गर्ने होइन।
ठाउँको देखि देखि बनाएको सब कुरो देखिसके खाने होइन।
त्यो देखेर बनाएर भ्याउन पाएको छैन, केही गर्न भ्याएको छैन, आछ किचकिच किचकिच किच गरे। त्यो छोरीले पठायो होला होइन, तिम्रो छोरीले, तिम्रो छोरी छ नि त्यो, पढ्नु न गुन्ने के केही पनि नजाने।
वडा नगरपालिकाको अध्यक्ष सदस्य प्रतिनिधि भएर आगो पत्र चप्प खाने हो। अब आउला भोट माग्नु, भोट माग्न आउला अब
ए बाबा मैले मात्रै खाएको होइन क्या। ल धेरै चुप लाएर जानु, धेरै नबोल्नु। भोट माग्न आउने बेलासम्म हामीले सबै कुरा बनाइसक्छ यहाँ। यी फोन आएको आइछ यहाँ एकतिरबाट, ए किचकिच गर्न आएको आइ।
होइन। प्रधानमन्त्री कहाँ छ?
म यिन्ने प्रधानमन्त्री।
त्यहाँ गएर कि गफ गर कि म गर्छु गफ।
जानु नि त खोज्दै आफै गयो भइहाल्यो त।
देशको लागि के गर्ने, कसो गर्ने, ए
त्यस्तो प्रधानमन्त्री भाटामा गफ गर्न सक्ने मान्छे किन चाहिँ यहाँ म भाटा त उतै गएर गरेदेखि भइहाल्यो नि। देशमा के के भएको छ, कस्तो कस्तो भएको छ भनेर त उतै गएर सोध्ने त, गएर सिंहदरबारमा जाने हुँ भेटिन्छ प्रधानमन्त्री।
देशको लागि काम गर्ने कि जनताका लागि प्रधान भएको हो कि सामन्तीको प्रधानमन्त्री भएको भनेर भन्ने।
खै कसको हो?
चिप्लिने गाडीमा के टल्किने घरमा चिप्लिने गाडीमा त चढेर भुइँ हिँड्ने होइन। कसले खान पाएको छ, कसले खान पाएको छैन, कहाँ के भइरहेछ भनेर कि भन्नु पर्यो कि म भन्छु होइन।
त्यही त, त्यही त नि, गएर भनेदेखि भइगयो नि त। के हिँड नि, म हिँड्ने मान्छे हो, जहाँ जहाँ हिँड भने त्यति।
तिमी जे भयो नि हामीले भोट दिएर जिताएको हो नि टोलको प्रतिनिधि,
बाबा नि त
टोलको जनताले आएर भनिसकेपछि
त्यति भोट दिने बेलामा पनि कति खुवाउनु पर्यो मैले, कति ब्रोइलर कुखुरा खुवाएँ, कतिवटा खसी काटेँ, कतिवटा के के गरेँ, कति पार्टी गरेँ, कति खुवाएँ, त्यो खाएको चाहिँ सब बिर्सेर अहिले जाबो चाहिँ तातो न छारोको कुरा ल्याएको छ, यत्रो यत्रो कहिले बाउ आछ कहिले छोरी आछ, खाने बेलामा चाहिँ खाए जाउ जाने आएर भोट दिने बेला चाहिँ अहिले चाहिँ अनि बाह्र थोक कुरा गर्ने भने म त जानु जानु भयो, मेरो अरू नै काम छ, यहाँ फोन आइसक्यो। अब म बोल्दिनँ, म त्यस्तो त्यस्तो कुराहरू त्यो धेरै कुरा गरे मलाई मन पर्दैन।
हेर हेर
ल जानु
प्रतिनिधि भएको मान्छे
मान्छे मान्छे
एउटा यहाँको सामान्य जनता भनौँ न, भाइ भतिजा त हो नि तिमी।
ल ल हो त नि
त्यति आएर कुरा गर्दा पनि चार शब्द बोल्न नसक्ने यस्ता त प्रतिनिधि
बोल्न, ल जानु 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 जानु। चारवटा पाँचवटा छवटा कति बोल्ने हो? तिमीहरूकै बाउ छोरीसित मात्रै बोल्नलाई मेरो मुख बनायो र अरूसित नि बोल्न पर्यो नि। झ्याउलाउता मान्छेहरू।
जान्ने भएको सिपालु भएको।
खै कमला काकीले भोट माग्न जा भनेर भन्यो, अरू साथीलाई जाऊँ न भनेर उठाउँदाखेरिमा कोही साथी जानु मानेन, सबै साथी रिसाएर ढुन्डान भएको छ। अब अरू घर त गइसक्यो, एउटा घर नगएको भने त्यही सुनिताको घर त हो नि, त्यसमा मात्रै जानु भएको, के अरे गएको छुइनँ। अब के भन्ने होला नि, साथीहरूको टुङटुङ हिँडे पो आफूलाई पनि रहर लाग्छ, भोट माग्नुलाई पनि जोस चल्छ। अरू घर त गएँ, गए पनि अरूले भोटै दिनु मानेन। यत्रो वर्ष 5 वर्षसम्म त के गरे खै? हामीलाई त पहिला पनि भोट दिएको थियो, पहिला पनि विकास भएन, मन्दिर बनेन, बाटो विकास भएन, हिलो हिलो छ, बत्ती पनि भने जस्तो बत्ती पनि काटे काटे गर्छ सरकारले, त्यो पनि राम्रो बोल्दैन भनेर भन्छ, भोटै दिन मान्दैन, सबै रिसाएको छ। अब कसले लानु?
ओइ अनि गइस् त सबै ठाउँमा भनिस्?
जानु त सबै ठाउँमा गएँ, एक ठाउँ मात्रै नगएको, सुनिताको घर चाहिँ नगएको, अरू सबै गएँ। साथीहरू उठाएको, जाम साथी हो भोट माग्नुलाई भन्दाखेरिमा साथीहरू सबै रिसाएर बसे, कोही जानु मानेन, गएको अरूले पनि भोट दिनै मानेन। पोहोर भोट दिएको खै, खै बाटो विकास गरेको, खै मन्दिर विकास गरेको, खै मन्दिर बनाएको भनेर भन्छ। अब मान्छेले भोटै नदिएपछि, जनताले भोट नदिएपछि अब के गर्ने?
तैँले राम्ररी भनिस् कि तँलाई झन् मैले जागिर सागिर लगाइदिएँ, यस्तो विधि गरिदिएँ, अलि मिलाएर बोल्न पर्छ के सबै कुरा। तँ पनि बोल्न जान्दैनस् क्या, तँलाई पनि जागिर दिया भन्नु के गर्नु र? हुन त त्यो सुन्तेले कुरा बिगारी क्या हो, त्यो सुन्तिया बाउ छोरी आएको आइथिए अस्ति नै देखेको। अब त के को भोट दिउँला र, यस्तो गर्यो उस्तो गर्यो भने बाउ छोरी हुन् क्या त्यो धेरै। यो गाउँमा अरू त त्यस्ता छैनन्, पक्का पनि त्यसको बाउ छोरीले चाहिँ भड्काएकै हुनुपर्छ यहाँ।
तपाईँहरू जागिर दिनुभयो, म खाएँ, राम्रो भयो, राम्रो गर्यो, मलाई राम्रो पार्नुभयो, बालबच्चा बढीमा पढाउन पाएँ, अब शिरमाथि राम्रो ठाउँमा राख्नु पाएँ, म पनि राम्रो भएँ भन्दाखेरिमा भोटमा त मागेको, राम्रो मुखले मागेको, बाकस के अरे बाटो भनेको पिच गरिदिन्छौँ, हिलो गर्दैन राख्दैन, मन्दिर सजाइदिन्छौँ, नयाँ मन्दिरमा टक्क बनाउँछौँ भन्दाखेरि भोट मागै हो। अब कसैले पनि नदिएपछि के गर्ने?
दिन्छु भन्दैनन् है।
कहाँ दिन्छ भन्छ नि, पोहोरको भोट दिएको पैसा खै, लगानी खै भनेर भनेपछि त के गर्ने त?
यसपालि कुरो बिग्रिएला जस्तो छ बाबै, अब के चाहिँ गर्ने होला त?
बिग्रे जस्तो होइन कि,
अब जाम त्यो सुन्तेको बाउ छोरीले भनौँ, अब के गर्ने त?
बिग्रे जस्तो होइन कि बिग्रिसक्यो नि।
त्यसैले बिगार्दै के हो क्या त्यो सुन्तेको बाउ छोरी हो क्या, कामै नलाग्ने चाहिँ यो जुठिया बाउ छोरी क्या यो गाउँमा। मेरो त तिनीहरू त दुश्मनै बन्न आँटेछन् कि क्या हो।
खै काकी के भनौँ, बरु जाम त्यही सुनिता घरमै जाम,
ती गएर कुरा गरौँ अब मिलाएर।
त्यहीँ गएर कुरा गरौँ न।
के मैले लुगा लाएको पनि गहना लाएको पनि रिस गर्ने तिनीहरू, अब के गर्ने? बरु अलिअलि त्यसलाई चाहिँ खर्च गर्नुपर्छ है जस्तो लाग्यो।
अलिकता के अलिकति हामी राम्रो मान्छे बनेर बस्यो भने, राम्रो यो कपडा लायो भने, राम्रै ठाउँमा टकझक गरेर बस्यो भने त मान्छेहरू त्यत्तिकै अब रिस गरिहाल्छ। अब यस्तो गरौँ कि हामी सल्लाह गरौँ, बरु त्यही दुईजनालाई पनि अलिअलि जागिर दिनुपर्छ जस्तो छ क्या। त्यही दिएर बल्ल चाहिँ हाम्रो चाहिँ यहाँ काम बन्ला जस्तो लाग्यो मलाई।
अब त्यो दुईजनालाई हात लिन पाए यो दसैँ घर हात लिन सकिन्छ होला, सकिन्छ होला है पक्का।
सक्छ, सकिन्छ, सक्छ त्यो
त्यही सुन्तेले भड्का हो क्या, यिनीहरू आफै भड्किने खाले अरू घरका छैनन्। अरू घरको मान्छेलाई मैले सबैलाई चिनेको छु राम्ररी।
छैन। त्यही त जागिर दिउँ बाबु छोरीलाई पनि, हामी एक पार्टी
जागिर दिउँ भन्दा पनि अब अलिअलि चाहिँ तिनीहरूलाई खर्च गर्नै पर्यो क्या, तिनीहरूको मुख टालिदिनु पर्यो क्या, त्यो बोल्ने मुख चाहिँ टालिदिनु पर्यो।
हो। हो त्यही त भनेको। यसो दिन्छ भनेपछि कसो नमान्ला, मान्छ त त्यति गरिसकेपछि त।
मलाई नि मान्छ जस्तै लाग्छ गरिसकेपछि, तिनीहरू खानै नपाए मरि नै आँटेका छन्।
ल जा,
हुन्छ हुन्छ जा, अब सुन्तिया घर जाने, त्यसको बाउ छोरीलाई चाहिँ।
ल जा।
तपाईँ भोट दिन जाने हो भने चाहिँ जानुभयो हेर्नु, म चाहिँ भोट दिन्न। अब
यो प्रतिनिधिलाई र नेतालाई भनेपछि त म त आँखाले नै सहन सक्दिनँ, म के दिने नि म त।
हिजो गाउँले नि कहिले न कमलालाई त कहिले नदिने भनेन। अब त योपालि त जो नयाँ उठ्छ त्यसले जित्छ होला। खालि उही नयाँलाई पनि विचारै गर्ने भइगयो क्या। राजनीतिमा आएपछि चाहिँ दिमागमा के हुने रहेछ, के घुस्ने रहेछ, राजनीतिमा कुनै सुई हुन्छ कि घुस खाने। अब नयाँ नबनुन्जेल एकदम हाई हाई बनिसकेपछि बाई बाई गर्छन्।
अब नपाउन्जेल म यो गर्छु त्यो गर्छु भन्यो फुरुक्क बनाउँछ।
त्यो कमला त्यति घमण्ड गर्ने, घाँटीमा यत्रोको चाम्लो लाएर हिँड्ने, 2 महिना भयो त्यो सिक्री लाउन छोडेकी, लुहानी पुराना पुराना लाकी। अनि म त किन यस्तो गरिछ यसले, म त भोट सोटको त कुरै बिर्सेको क्या। अनि अहिले भोट माग्दै आउँदा त ए तेरो चर्पी गला त यस्तो पो हैछ भनेको। अझै त्यहाँ बाटो हिँड्दा नि उहाँ मेरै पैसाले ल्याएर हाले कि भनेर एक गिट्टी ल्याएर हाली थिएँ क्या त्यहाँ। त्यसको त चर्ती गला त त्यस्तो पो रहेछ।
त्यो कमलाको कुरा गरेर साध्य हुन्छ? त्यो त भोट माग्नु त मेरो घर आउनै पर्दैन।
कसरी जाने होला त्यसले त्यत्रो राजनीति गर्न। ए भगवान, जाने रहेछन् भन्न।
म यहाँ त मेरो घरमा आएँ कि त म त लगाइदिइहाल्छु।
कोदो रोप्न जाने, आफ्नो धान काट्न जाने, के गर्न जाने हो जाने, तर त्यो त्यस्तालाई भोट चाहिँ नदिने।
देश बनाउँछु भनेको छ, देश बेचेर खाने, गाउँ बनाउँछु भने गाउँ बेचेर खाने, अनि सुनौलो देश बनाउने भनेर छ।
त्यही त, खाने
बाबुबाजे एउटा नाति बनाए घरै छैन, सब बनिवास गराउने।
गराउने,
यस्ता नातालाई यस्ता नेतालाई नै भोट दिएर अहिले महाराज बनाउनु बरु अर्कै आउँछ, बरु जो आउँछ आउँछ, जसले चलाउँछ चलाउँछ।
त्यही त हुन्छ, चलाउँछ, त्यही त।
म त दिन्न। के छ तिम्रो विचार नानी?
दिन्न बा, मैले पनि दिन्न। म त गाउँलेलाई नदिया भनेको छु योपालि त। न
के छ है? नमस्कार नमस्कार
के हो नमस्कार नमस्कार भने के को लागि?
नमस्ते नमस्ते।
नमस्कार। किन बोल्दिनौ है नानी तिमी?
के बोल्ने हो र अब हामी जस्ता गरिब दुखी मान्छे के बोल्ने हो र तपाईँसँग?
सुन त, त्यस्तो भनेर हुन्छ त? अब कस्तो गरिब दुखी नि, सबै गरिब सबै धनी सबै राम्रो सबै नराम्रो सबै हाम्रो, त्यस्तो भन्ने नै होइन नि।
त्यही त, भोट माग्ने बेला त हामी राम्रो, हाम्रो पार्टी राम्रो, हामी राम्रा, तिमी राम्रा, भोट पाएर जितिसकेपछि पो
तिमीहरू चुनाव आयो भोट माग्न आयो होला, भोट अहिले यत्रो 5 वर्ष कहाँ लुक्यौ, कहाँ बस्यौ, के गर्यो थाहा छैन। अहिले चुनावको बेला चाहिँ भोट माग्न हजुर भन्यो, खुरुक्क गयो। यहाँभन्दा अगाडि कहाँ बसेको थियौ,
कस्तो
त्यस्तो होइन,
कहाँ बसेको थियौ यहाँभन्दा अगाडि?
गइहाल्नु कुरा गरे,
यस्तो के झगडा गर्नुहुन्न। अब भोटमा आउनु न, हामी भोटैमा आउनु आएको, भोटभन्दा अगाडि हाम्रो सल्लाह गर्नु आएको हो के।
के सल्लाह गर्नु, के सल्लाह, कस्तो सल्लाह?
सल्लाह गर्नु परेन त। मैले अहिले ल हेर्नु, त्यो तल हिलो बाटोमा पनि त्यहाँ अहिले 10 टडक गिटी उ गरेर त्यहाँ हाल्न लगाएको छ।
धेरै गफ नला, एक टडक हालेको 10 टडक भन्छौ, मैले नदेखेको हो।
अन्त हाल्नु पर्दैन, एक टडक त ल्याएर हालिसक्यो, अझ हाल्दैछ त। गएको छौ तिमी अहिले हेर्नलाई?
हाल्दै हुन्छ।
हाल्दैछ त त्यहाँ।
भो यो चुनावको बेलामा आएर फुर्ती गर्नु पर्न, तिमीलाई भोट पनि दिएन, यहाँ फुर्ती गर्नु जाऊ
त्यो त हामीले उहिले
त्यो
ल
कति
साह्रै होइन क्या।
जाऊ।
अब सबैभन्दा ठुलो कुरो मैले नवीनलाई जागिर लगाइदिएँ, त्यो पनि अब मैले जागिर खान पाइनँ भनेर तिमीलाई पनि चित्त दुख्यो होला।
वर्ष अगाडि यो नवीन बुद्धि नभएको त्यो चाहिँ अब 15,000मा चिया पकाएर दुनियाँले खाएको जुठा भाँडामा आज ऋणै गरेर भयो नि 5वटा खसी हाल्ने हो भनेदेखि कति कमाइ हुन्थ्यो? बुद्धि हुन पर्यो नि।
चुप लाएर बस न, हामी सल्लाह गर्न आएको के आफूहरूसँग।
सल्लाह गर्छन् के कस्तो हो क्या। अब जागिर पनि तिमीलाई पनि म लगाइदिन्छु राम्रै, मैले त्यो बुझेको छु।
कति हजारको? 50,000को, 1 लाखको?
अब त्यस्तो 50,000 1 लाख नभन न, के यो चाहिँ अमेरिका हो र त्यत्रो त्यत्रो धेरै जागिर खाने?
ए नानी सुने मेरो कुरा यहाँ,
हाम्रो लागि त 20,000को जागिर पनि ठुलो होइन र भन त।
मलाई चाहिन्न।
अब जागिर खुवाउँछु भनेर लटपट गरेर त्यो कुरा नपट्याउ। तिम्रा जागिर सागिर चाहिएन हामीलाई। हाम्रै बाख्रा पाल्छु, कुखुरा पाल्छु, भैँसी पाल्छु, खेती गर्छु,
त्यस्तो त्यस्तो कुरा नगर्नुहोस् क्या, नगर्नुहोस्। ल कुखुरै पाले पनि बाख्रै पाले पनि ल जे पाले पनि पाल्नु, अलिअलि तपाईँहरूलाई अब अलिअलि बाख्रा साखराको औषधि सौषधि किन्न हुन्छ भनेर 2-4 हजार सहयोग पनि
अबदेखि
पर्दैन पर्दैन।
दिन्छु भनेर लिएर आएको। ए ल
जागिरीमा हिँडेपछि तपाईँहरू सधैँभरि जागिरीमा पाउनुहुन्छ के, तलब पाउनुहुन्छ।
ए भगवान्, तिमीले तलब पाएर अनुसार सुनको लिस्न लाछौ र त्यही
सुनकै लिस्ट त लाउनु परेन त।
तिम्रो भन्दा गतिलो घर हाम्रै छ। तिमीले चाहिँ अब महिनाको 15,000 कमाउँछौ, हामीले दुधै बेचेर 30,000 कमाउँछौँ। बाख्रा पाठा बेचेको त अलग्गै छ, ठुलो कुरा नगर।
त्यही पनि त मैले दुध व्यवस्थापन गर्ने, बजार व्यवस्थापन गर्ने कति कुरामा बोलिदिरहेको छु, बेच्न पाएका छौ नजिकै लगेर, त्यो पनि त बिक्री गरेर पालेको छु भनेर हुँदैन नि त।
अब यता सुन,
अस्ति नै पनि बाख्रालाई रोग आएको बेलामा फ्रीमा सुई लाउने ल्याइदिएँ मैले।
पख, अब 5 वर्ष भोट दिएर बस्यौ,
भोट माग्न आएका रे, भोट माग्न आएका रे,
नमस्ते आमा, नमस्ते।
अब खान नपाएर खानको लागि भोट माग्न आएको, खानको लागि
ए
नबोल्नु न बा, भोट माग्न आरे।
नबोल्नु न उहाँ। नमस्ते आमा, भोट माग्नलाई आएको।
नमस्ते बा, नमस्ते।
नमस्ते। ल हेर्नु त
गाली गरेर पठाउनु न आमा, हामीलाई के सुविधा दिएछौ र भोट माग्न आउने?
के दिया छैन र, हेर्नु त अहिले ओडा ओडामा ल वृद्ध भत्ता लिनलाई कहीँ जानु पर्दैन, ओडामै ल्याइदिएछ।
त्यही त आफ्नो उहाँ जाने बुढाको उहाँ पाकिसकेर त दिएन
अनि
दिएन ल त्यस्तो
दिएन, कति 3 महिनाको दिएन।
दिएन हो, देख्नु भयो?
त्यस्तो होइन क्या, त्यो त अब त्यो बितेर गइसकेपछि त्यस्तो होइन क्या, चुप
हो यस्ता परिस्थितिलाई लखाटेर पठाउनु पर्छ, लखाटेर।
त्यो पाकिसके बाबु कहिले अब त्यो अब बितिहाल्नुभयो होइन, बितिसकेपछि गएपछि त्यो पाकेपछि दिनु पर्दैन,
लाग्नु न बा, कुरा बुझ्नु भएको छैन।
दिनु पर्दैन, त्यही त
दिएन। कहिले उहाँ मोटार जाने भन्छ, कहिले कहाँ जाने भन्छ, कहिले के गर्नुपर्छ भन्छ, कहिले के साथ फेरि गयो छोरो दिएन
त्यस्तो त्यो
दे.
गएन म।
अनि त्यो भत्ता
होइन क्या आमा, तपाईँको त आएको छ नि त वृद्ध भत्ता, अब बितिसकेका मान्छेको कुरा गर्ने होइन
बिति
त्यो बितिसक्यो भने पाकिसकेपछि दिनु
क्या।
कुन्ने बित्न त्यो बित्न भन्दा अगाडिको पैसा चाहिँ माग्या हो के?
परेन, माग्यो नि।
अब मेरो मान्छे मरेर गइसक्यो,
ल
त्यो पनि म के भएको
मलाई
मेरो मान्छे मर्या त अब त्यो बित्या दिनको बित्या महिनाको त दिएन, ल
रहेछ बुझिदिउँला आमा, म बुझिदिउँला, म बुझिदिउँला, चुप लाग्नुहोस् तपाईँ।
दिएन।
भयो, नबित्या महिना दिनु परेन।
ल कुन्नी
पर्ने हो त्यो पनि बुझाउँला क्या आमा, पिर नगर्नुहोस्। अब त्यस्तो हुँदैन, भयो होला गल्ती कमजोरी अलिअलि सबैको हुन्छ, तपाईँको नि हुन्छ, हाम्रो नि हुन्छ। यो सानोतिनो कुरा ल्याएर अब चुनावको बेलामा त्यस्तो हामी झगडा गरेर हुँदैन क्या, मिल्नुपर्छ, मिल्नुपर्छ क्या।
यो यहाँ सुन्नु, यो सरकारी पैसा उठाउनको लागि आमा त्यो आउने पैसा भन्दा बढी त हिँड्दा हिँड्दै खर्च हुन्छ त, अनि के लिन जाने?
के जाने हो
आउने भन्दा बढी त त्यो हिँड्दा हिँड्दै खर्च भइगयो, अनि कति लाग्यो?
खर्च। सात फेरि जाँदाखेरि कति लाग्छ?
अनि त्यो पैसा कति आउने हो र भत्ता? अनि त्यो के अर्थ तेल उत्तिकै
अनि त्यो के हामी खानै नपाएर भिख माग्नु गएको हो
कुन्नी।
अब भाषण नभन, जाऊ जुन बाटो आएको त्यही बाटो फर्क्यो, आफ्नो घरमा बस।
र?
त्यस्तो कुरा गरेर हुँदैन क्या, हामी मिल्न पर्छ के।
होइन, हामी जनता मिल्यो भने सबै गाउँ सहर बजार राम्रो हुन्छ।
अब तपाईँहरूले सोच्नु,
जनतै मिलेन भने गाउँघर कसरी राम्रो हुन्छ, बन्छ?
मिला मिला तिमी दुईटा जनता मिला। अब हाम्रा गाउँकाले कहिले भोट दिँदैन, तिमीले थाहा नि त गाउँकालाई यसले भने के हो भनेर तिमी मलाई हात लिन आएक्यौ, म तिम्रो हात आउन्न क्या।
होइन, यता यता सुन न,
जाऊ
त्यस्तो नभन्नु के, लाभहरू के खर्च लाग्छ, त्यस्तो नभन्नु।
5-5 वर्ष बसेर कहाँ कहाँ गएर के के विकास गरेर कति चाहिँ गर्यो। अब त खान नपाउने भएर जनताको घर घरमा गोडामा ढोकिन आएको, गोडामा होइन होइन,
त्यस्तो होइन के बा, होइन, आफूले गरिरहेको काम गर्नुपर्छ आफ्नो गाउँको लागि भने आएर आएको हो, त्यो खानै नपाएर आएको पनि होइन। तपाईँहरूले सोच्नु भयो होला नयाँ उम्मेदवारलाई दिने, अहिले स्वतन्त्रमा उठेको छ, त्यो नयाँले केही गर्दैन। हेर्नु नआउन्जेलसम्म तिनीहरूलाई केही थाहा पनि छैन, गर्दा पनि गर्दैन। हामी भनेको पहिलेदेखि चिनजान भइरहेको मान्छे हाम्रो।
बा, खुकुरी लिएर आउनु त भित्रबाट गिडेर पठाउनु,
लाउनु क्या पैसा, लाउनु क्या पैसा, लाउनु क्या, लिनु क्या।
पैसामा बिग्ला जस्तो लाग्यो।
हँसिया लिएर आउनु क्या भित्रबाट,
अहिले प्रतिनिधि भन्ने खुरुको जाने भैँसिया लिएर आउँछु नि म,
जानु।
त्यो हँसिया र संस्याको कुरा नगर्नुहोस् न, हेर्नुहोस् म त्यस्तो के तपाईँ हाम्रो पहिलेदेखिको नाता सम्बन्ध त्यस्तो कुरा गर्न हुँदैन के।
खुकुरी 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 लिएर आउँछु, खुकुरी। ल म यहाँ ए राजनीतिमा नातोवाद किर्तावाद लाग्दैन।
त्यस्तो
जसले यो ठाउँमा चिरपिर गरेर जसको गरिबको घाँस बाँस कबास गरेर कसले हस्पिटल बाटो बनाउने, कसले चाहिँ अब राम्रोसँग सुविधा हरेक चिजलाई बनाउने त्यसलाई दिने हो। तिमी सामन्ती प्रतिभा सामन्ती सोसकीलाई त हामी त दिन पनि दिएनौँ।
अस्ति नै
तिमी खुरुक्कै जान्छौ कि अहिले यहाँ खुकुरी काट्ने?
म जान्छु क्या, जान्छु, त्यस्तो विधि नभन्नुहोस्, त्यो जान्छु, किन नजाने, तपाईँलाई चिने नचिनेको पनि होइन, हिजो जितेको बेलामा पनि गरिदिएकै थियो, तपाईँले अब विश्वास गर्नु हुँदैन भन्दै
ल खुकुरी खुकुरी लिएर आउँछु नि म।
ल त नि हजुरले
मैले के गर्ने त, पहिला गल्ती भए पनि अब चाहिँ म गर्छु नि त, अब चाहिँ गर्छु नि त, अब चाहिँ गर्छु नि त।
त्यसरी गरेको ल म नि अब चाहिँ जाने भए जाऊ, नजाने भए अब लाठा लिएर ल खर्चु।
यहाँ सुन न, अब तपाईँले पहिला धेरै गरिदिनु भयो हाम्रोलाई, त्यो नै अपरम्पार छ, यति विकास गरिदिनु भयो कि त्यो विकासको हामीले सदुपयोग नै गर्न सकेनौँ। हामी अनपढ, हामी त अबुझ, हामीले राजनीतिका कुरै नबुझ्ने, राजनीतिले गरिदिएको विकासै नबुझ्ने, त्यही भएर हामीलाई फेरि अब हाम्रो बारी छँदैछ, त्यही घाँस काटेर बाख्रा पाल्ने हो, हामीले केही गर्ने होइन, त्यही भएर जानुहोस् हजुर।
तिमीहरू जान्छौ कि यो लाठाले?
हो हान्नु भयो, हान्नु हान्नु न, डङ्ग नदेखाउनु क्या, हान्नु।
ल ल ल,
हो
खोजी गर्न आउँदो रहेछ। विकास गर्ने बेलाले के गर्ने होइन, अहिले दुनियाँको शोषण गरेको अनुहार हेर देखाउन आउँदो रहेछ।
मान्नु, हिँड्नु भयो। अब यस्तै गरेर हरेक घरले पठाउने हो नि, अनि बल्ल ठिक हुन्छ।
ल आऊ।
बर्बाद भयो नि त बाबे, अब के चाहिँ गर्ने यस्तो भएपछि त। अनि अब नयाँ पार्टीलाई जिताउने भयो यिनीहरूले,
त्यही त, अब हामीले भोट अब दिएन दिएन, नयाँ पार्टी अब भोट दिएपछि अब नयाँ पार्टी जित्ने भयो।
जित्छ। अनि अब कसरी के चाहिँ गर्ने भन् त, हेर त 5-5 वर्षसम्म खाएको अगरेको आफूलाई रस लागिरहेछ, अब यो यत्तिकै अब के चाहिँ गर्ने, म त पागलै हुन्छु जस्तो पो लाग्यो त। अब त म त बर्बादै भएँ जस्तो लाग्छ। हेर त अब म के गर्ने, कसरी बाँच्ने, मेरो त जिन्दगी गइगयो नि नवीन, म त टेन्सन पो भयो त, अब त बर्बाद भइगयो नि। यिनीहरूले भोट दिँदैनन्, अब दिँदैनन्, त्यसरी लट्ठी नै लिएर आएपछि के गर्ने, मार्दैनन् यिनीहरूले। अब त बाटोमा एक्लै हिँड्दा पनि ढुङ्गाले हानेर मार्छन् कि जस्तो डर लाग्न थालिसक्यो।
तपाईँ त बर्बाद हुनु भइहाल्यो काकी, म चाहिँ बर्बाद हुन्न। त्यही सुनिता बहिनी भने जस्तै गाई पाल्छु, कुखुराहरू पाल्छु, बाख्रा खसीहरू हाल्छु, त्यही दुध बेच्छु, अनि खसी बाख्रा बेच्छु, कुखुरा बेच्छु, मलाई खानु लाउनु पुगिहाल्यो नि।
त्यस्तो भन्छ क्या फेरि 15,000को जागिर खाथिस् र पो, त्यो जागिरले अहिले बाख्रा पाल्ने कुखुरा पाल्नेसम्म पुगिस् त पनि, तैँले पनि मलाई छोडेर हुन्छ र त्यस्तो कुरा गरेर हुन्छ र?
अब त तपाईँको 15,000ले अब खानु पुगेन, अब त्यही काम गऱ्यो भने खानु नि पुग्छ, लाउनु नि पुग्छ।
तैँले
15,000 त अब भनौँ न हप्ता 15 दिन पुग्ने हो नि। ल
पनि त्यस्तै भन्छस् क्या फेरि, के ल ल गरेको नि, अब के गर्ने, मलाई आइडिया दिने कि त के गर्ने भन्, म के गरौँ?
के गर्ने अब? प्रायः दुःख त मैले नगरिदिएको न, अब गरिदिएकै हो दुःख, प्रायः तराई पनि गरेको। अब भोट माग्न जान कसैले भोट पनि दिएन। अनि एउटा भएको सुन्ने त घरमा मात्रै बाँकी थियो भोट दिनु माग्नु आएको, त्यही पनि दिएन।
यत्रो बाँसको ठुटा ल्याएर झन्डै मारेन। म चाहिँ अब घरतिर गएँ, मेरो चाहिँ त्यही गर्छु, बस्तुभाउ पाल्ने, दुध बेच्छु, त्यही खान्छु। तपाईँको 15,000 अब तपाईँ आफै खानुहोस्, म चाहिँ चाहिँदैन यो जागिर सागिर, म छोडिदिएको, तपाईँ अब आफै गर्नु, म चाहिँ गएँ ल।
यो पनि यस्तो भन्छ क्या, पहिला चाहिँ त्यही 5,000को जागिर पनि पाएको थिएन, अहिले अब त्यही 15,000 लिँदा लिँदै 5 वर्षमा कति कमायो। अनि अहिले उसलाई गाई पाल्ने के के पाल्ने आँट आयो, नत्र एउटा गाई किन्ने बाख्रा किन्ने पैसा थिएन योसित। अब के गर्ने, आफ्नै खान्छन्। अहिले आफूले पालेको कुकुरलाई आफैले टोके जस्तो यस्तो पनि भयो, त बर्बाद भइगयो नि। यस्तो त्यो बेलामा बुद्धि पुर्याइएन, के गर्नु। 1 करोडको बजेट आए बेलामा त्यो 75 लाख चाहिँ खर्च गरेर 25,000 मात्रै खान पाए भए नि हुन्थ्यो नि। त्यतिखेर चाहिँ 25 लाख चाहिँ त्यहाँ लगानी अलिअलि छ्यारछुर गरिदिएर 75 लाख खाने भएको। धेरै खान खोज्दाखेरि अब कहाँ धेरै दिन टिक्नु र, टिक्न दिन्छन् र, अब बर्बाद भयो। अब आफै ठुलो आफै ठुलो, मै ठुलो, मभन्दा ठुलो कोही पनि होइन जस्तो सोच्यो पहिला। त्यही गरेर त्यो गर्दा गर्दै अहिले आखिरीमा जनता पो ठुलो रहेछ, म ठुलो भन्दा भन्दै अब जनताले जे गर्यो त्यही हुने रहेछ। पहिला पो उनीहरूले मलाई ठुलो बनाइदिएको थिए, दिएको थिए त भोट। अब उनीहरूले भोटै नदिएपछि म कसरी ठुलो हुने? सबैभन्दा ठुलो चाहिँ जनता रहेछ नि। अहिले आएर थाहा भयो म ठुलो भन्नु नै मेरो गल्ती रहेछ।